Hello, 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 hello. Sound आएन भनिरहेछ, मैले बोलेकै छैन भाइ। Let everyone come होइन। ल कतिजना भयो भन्दाखेरि 75 जना भयो होइन। अब हामी के र त्यो फेसबुकमा लाइभ भइरहेछ हेर त एकचोटि। फेसबुकमा लाइभ भइरहेछ, चेक गर त। मेसेज गर त। भएछ है, भइरहेछ भइरहेछ भइरहेछ। ओहो ओहो, 13 जना छन्। ल सो हामी के पढ्दै थियौँ भन्दाखेरि तिमीहरूले मेसेज गर्दाखेरि राजेश शर्मा मेसेज गर्नु ल, राजेश शर्मा है। तिमीहरूले मेसेज गर्दाखेरि राजेश शर्मा मेसेज गर्नु ल। ल सो हाम्रो ज्योमेट्रिकल आइसोमेरिज्म कन्टिन्यू। हिजोको लेक्चरमा कसैलाई केही बुझ्नुपर्ने छ भने सोद्धा हुन्छ है। हिजोको लेक्चरमा कसैलाई केही बुझ्नुपर्ने छ भने सोद्धा हुन्छ है।
सो हामीले तीन किसिमको, ध्यान दिई सुन्नु सबैजना, सुन्नु है। के अरे, आज सकिन्छ, आज यो सकेर we are going to start होइन, आज यो सकाएर we are going to start के त भन्दाखेरि अप्टिकल आइसोमेरिजम अल्सो। यो सकाएर we are going to start optical isomerism as well. So सुन, ध्यान दिई सुन्नु मेरो कुरो। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो ज्योमेट्रिकल आइसोमेरिजमको नोमेनक्लेचर कति किसिमबाट गर्न मिल्छ भन? तीन किसिमबाट गर्न मिल्छ। के के भन त? के के भन? एउटा भनेको सिस ट्रान्स, अर्को भनेको के भन? EZ, capital E capital Z। अर्को थर्ड भनेको सिन एन्टी। के भन्न? सिन र एन्टी। थाहा छ, यो सिन एन्टी नोमेनक्लेचर जुन छ नि, यो सिन एन्टी नोमेनक्लेचर, यो सिन एन्टी नोमेनक्लेचर हामी कहाँ युज गर्छौँ भन? यो सिन एन्टी नोमेनक्लेचर हामी कहाँ युज गर्छौँ भन? Carbon double bond nitrogen. यो सिन एन्टी नोमेनक्लेचर कहाँ युज गर्छौँ भने कार्बन डबल बन्ड नाइट्रोजन सिस्टममा युज गर्छौँ, कार्बन डबल बन्ड नाइट्रोजन। जस्तो कि यहाँ हेर, एकचोटि हेर है, CH3 होइन, CH double bond N OH। Tell me, यो कम्पाउन्डले होइन, CH3 CH double bond NOH, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ। यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ है। सो यो कम्पाउन्डको होइन, यो कम्पाउन्डको दुईटा फर्म होला, यो कम्पाउन्डको दुईटा फर्म होला। एउटाको नाम के होला भन? सिन। अर्कोको नाम के होला भन? एन्टी। आवाज आएन सुनिल कुँवर, तिम्रो आवाज आएन भने तिम्रो प्रब्लम हो। आवाज आइरह होला, सुनिरहेको छु मेरो आवाज सुनिरहेको छु तिमीहरू? आइरहेछ। कस्तोलाई सिन बन्ने भन, कस्तोलाई सिन बन्ने भन? एच र ओएच को पोजिसन हेर, कार्बन डबल बन्ड एन, यो बलुनमा के हाल्ने हो? लोन पेयर हाल्ने हो होइन? र यहाँ के छ भने ओएच। एच र ओएच हेर्ने हो, एच र ओएच को पोजिसन हेर होइन। मलाई भन, एच र ओएच के देखिरहेको छु भन? एच र ओएच के देखिरहेको छु भने एक्रस। एच र ओएच के देखिरहेको छु भने एक्रस। यो कुन फर्म होला भन? Anti. This is anti form. यो कुन फर्म भने एन्टी हो यो। This is anti form. Syn form के होला? एच र ओएच के हुनु पर्यो भने सेम साइड हुनु पर्यो। एच र ओएच के हुनु पर्यो भने सेम साइड हुनु पर्यो है। सक्छु गर्न? यति भएपछि पुग्छ क्या हामीलाई। This is more than sufficient. अब मलाई भन है, एउटा कम्पाउन्ड दिइरहेको छु होइन, यहाँ carbon double bond carbon होइन, मलाई भन त यो ओएच हो, यो NH2 हो, यो फ्लोरिन हो, यो क्लोरिन हो। This is Cl है, सिएल हो यो। मलाई भन यो कम्पाउन्ड भनेको ई फर्म हो कि जेड फर्म हो? यो कम्पाउन्ड भनेको ई फर्म हो कि जेड फर्म हो? Tell me fast. यो कम्पाउन्ड भनेको ई हो कि जेड हो? हेर, this is oxygen and this is nitrogen. So यो फर्स्ट भयो, यो सेकेन्ड भयो। This is fluorine, this is chlorine. यो फर्स्ट भयो, यो सेकेन्ड भयो। सो फर्स्ट फर्स्ट के देखिरहेको छु? Across. So this is E form. यो हाम्रो नेपालको लागि मोर देन सफिसियन्ट भयो, योभन्दा बढी पढ्नु पर्दैन। This is more than sufficient, this is more than sufficient for Nepal. नेपालको लागि यो मोर देन सफिसियन्ट हो। Now we are coming back to एउटा क्वेसनमा है। अब सुन, अब म तिमीलाई होइन के गराउँछु भन्दाखेरि ध्यान दिएर सुन है, के राम्रो राम्रो क्वेसन गराउँछु होइन, सो तिमीलाई फिल आउँछ। अब म तिमीलाई एउटा क्वेसन दिइरहेको छु। This is the question of Dinesh book. यो चाहिँ इन्डियन बुक छ नि, दिनेश बुक, दिनेश बुकको क्वेसन हो। This is the question of Dinesh book. This is the question of Dinesh book. ल हेर क्वेसन हेर, एक्ज्याक्ट क्वेसन लेख्दैछु, ल हेर है। यो बेन्जल्डिहाइड हो, this is benzaldehyde. Check गर त, ल भन यो बेन्जल्डिहाइड हो कि? This is benzaldehyde.
बेन्जाल्डिहाइडलाई मैले रियाक्सन गरेँ हाइड्रोक्सिलामाइनसँग, होइन? यो रियाक्सन भनेको एसिडिक मिडियममा हुने रियाक्सन हो। हामीले के पायौँ? A compound, we get A compound, ठिक छ। अब हामीलाई क्वेसनले के भनिरहेछ भन्दाखेरि in how many isomeric form, होइन, in how many isomeric form does the compound, होइन, does the compound A exist? अब बोलो, in how many isomeric form, in how many isomeric form does the compound A exist? In how many isomeric form does the compound A exist? Option दिइरहेछ 2 होइन, 3 होइन, 4 होइन, 1। ल भन, what is the answer? Tell me fast. Yes, सृष्टि कुमारले 1 लेखिरहेछ, लक्ष्मी श्रेष्ठले ए लेखिरहेछ भनेपछि 2 लेखिरहेछ, उसले होइन आन्सर 2 भयो भन्नु भनिरहेछ। अरू बाँकी निश्चल सन्दीप जयसवालले 2 लेखिरहेछ। कसैलाई बोल्न मन लाग्यो ह्यान्ड रेज गर, कसैलाई बोल्न मन लाग्यो भने ह्यान्ड रेज गर, म उसलाई बोल्ने मौका दिन्छु। कसैलाई बोल्न मन लागे ह्यान्ड रेज गर, म उसलाई बोल्ने मौका दिन्छु। If anybody wants to, छोडिदेऊ, अङ्ग्रेजी बोल्न आएन। यदि कसैलाई होइन यो बोल्न मन लागिरहेछ भने बोल्न सक्छु है। कसैलाई बोल्न मन लाग्छ भने बोल्न पाइन्छ, ह्यान्ड रेज गर। कसैले ह्यान्ड रेज गरेन यार, कसैलाई बोल्न मन लागेन? ल अरे भर्खर एकजनालाई केशव कुमार झालाई मैले अनम्युट गरेँ। ल ठिकै, केशवको त म आफै सोधौँ त, म आफै सोधौँ, म कसैलाई आफै सोधौँ, ट्राई गर्छौ? ल विशाल मरासिनी भाइलाई मैले अनम्युट गरेँ। विशाल भाइ, यसको आन्सर के होला? फास्ट भन।
सर मलाई त ए जस्तो लाग्छ कि।
ए ए जस्तो, ल म्युट गरिहालेँ। ल रुबिन कार्कीले 2 भनिरहेछ है, रुबिन कार्कीले 2 भनिरहेछ। अब म अर्को स्टुडेन्टलाई सोध्छु ल, म माइकल चौधरीलाई सोधेँ। माइकल, माइकल, ल सुन, यसको आन्सर के हुन्छ? ल मैले सुरक्षा पन्थीलाई सोधेँ, सुरक्षा पन्थी फ्रम अर्घाखाँची।
सर 2 हुन्छ जस्तो लाग्यो।
किन तिमीलाई किन 2 जस्तो लाग्यो भन त, किन 2 जस्तो?
एउटा चाहिँ टाउटोमरिक फर्म जस्तो लाग्यो।
होइन होइन, सुन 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 सुन, यसको आन्सर 2 नै हुन्छ। मलाई भन त, पहिला तिमी यो ए बनाऊ त, यो ए बनाउन ट्राई गर त, यो कम्पाउन्डको ए बनाउन ट्राई गर। ए यो बन्छ होला है, यसको यो बन्छ होला र सिएच डबल बन्ड एन, एनसँग ओएच, यो बन्छ होला, CH double bond N OH।
Yes sir.
अब मलाई भन, यो कम्पाउन्डले होइन, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्छ? गर्छ नि त। यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ।
गर्छ।
त थाहा छ, एउटा कन्सेप्ट चाहिँ के बुझिराख भन्दाखेरि यो हामी पटक पटक अब युज गर्छौँ यो कुरोलाई, स्टिरियो केमिस्ट्रीलाई होइन, स्टिरियो आइसोमेरिजमलाई अब हामी के गर्छौँ, रियाक्सनमा युज गर्छौँ। यदि हाम्रो रियाक्सनमा कुनै प्रोडक्ट बन्यो र त्यो प्रोडक्टले के अरे या त ज्योमेट्रिकल आइसोमेरिजम या त अप्टिकल आइसोमेरिजम सो गरिरहेछ भने जतिवटा पोसिबल फर्म हुन्छ नि सबै प्रोडक्ट बन्ने हो कि। सो मलाई भन त, यो कम्पाउन्डको दुईटा फर्म हुन्छ हो कि भन? यो कम्पाउन्डको दुईटा फर्म हुन्छ, एउटा फर्मलाई हामी के भन्छौँ, सिन भन्छौँ, अर्कोलाई हामी के भन्छौँ, एन्टी भन्छौँ। सो थाहा छ यो रियाक्सनमा, यस यो रियाक्सनमा सिनवाला पनि प्रोडक्ट बन्छ के र एन्टीवाला पनि प्रोडक्ट बन्छ के, किनभने हामीलाई के थाहा छ, this compound shows geometrical isomerism.
एन्टी।
So यो कम्पाउन्डको दुईटै फर्म बन्छ के, सिन पनि बन्छ एन्टी पनि बन्छ। So the answer is 2। थाहा छ यो इन्डियाको निट एक्जाममा आएको क्वेसन हो, this is the question of NEET exam. ल भने यो क्वेसनबाट मजा आयो कि आएन फटाफट भनिहाल, यो क्वेसनबाट मजा आयो कि आएन फटाफट भन्न। ल सुन, अब सुन, यही क्वेसनमा होइन म हल्का चेन्ज गर्दैछु है। यही क्वेसनमा यो बेन्जाल्डिहाइड मैले लिएन है, मैले यहाँ के लिएँ त, फर्मल्डिहाइड लिएँ। I am taking formaldehyde, मैले चाहिँ फर्मल्डिहाइड लिइरहेको छु। मलाई भने यदि मैले यो फर्मल्डिहाइडलाई हाइड्रोक्सिलामाइनसँग रियाक्सन गरेँ भने मैले के पाउँछु होला? यस्तो कम्पाउन्ड पाउँछु, कार्बन डबल बन्ड एन, एनसँग मैले के पाउँछु? ओएच, एच, एच। यो कम्पाउन्ड पाउने हेर त, यही कम्पाउन्ड पाउने हो। अब मलाई भन, यो कम्पाउन्डले होइन, यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? यो कम्पाउन्डले गर्दैन। यो कम्पाउन्डले नो नो नो, ना ना ना। किनभने in case of carbon double bond N, in case of carbon double bond N, हामी यो कार्बनसँग भएको दुईटा ग्रुप हेर्छौँ, के देखिरहेको छौँ? हाइड्रोजन, हाइड्रोजन, के रहेछ भने सेम। सो यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्दैन। सो थाहा छ यो कम्पाउन्डको दुईटा फर्म बन्दैन के? यो कम्पाउन्डको ल भन दुईटा फर्म कि सिङ्गल फर्म भन त? यो कम्पाउन्डको दुईटा फर्म कि सिङ्गल फर्म भन? Single form, single form, not double form. So यसको आन्सर के हुन्छ थाहा छ? यदि तिमीलाई यो बेन्जल्डिहाइड नदिकन फर्मल्डिहाइड दिएको भए आन्सर के हुन्थ्यो? फर्स्ट। आन्सर के हुन्थ्यो? फर्स्ट। ल भन, यो कन्सेप्ट मैले के भन्न खोजिरहेको छु कन्सेप्ट बुझ्यौ तिमीले? मैले के भन्न खोजिरहेको छु कन्सेप्ट बुझ्यौ? सो मलाई भन त, let's suppose एउटा रियाक्सन भइरहेको छ है, एउटा रियाक्सन भयो। आफ्टर रियाक्सन तिमीले के पायो? टु ब्युटिन पायो, टु ब्युटिन पायो। कुनै एउटा रियाक्सन भइरहेछ होइन, डिहाइड्रोहेलोजिनेसन भइरहेछ। Let's suppose डिहाइड्रोहेलोजिनेसन होइन, तिमीले पढ्या होला प्रिपरेसन अफ अल्किनमा पढ्या होला। डिहाइड्रोहेलोजिनेसनबाट हामीले के पाउने हो? अल्किन पाउने हो। र तिमीले कस्तो अल्किन पायो? टु ब्युटिन पायो। Now tell me, यो टु ब्युटिन भन्ने कम्पाउन्डले, यो टु ब्युटिन भन्ने कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्छ। सो थाहा छ यसको दुईटै फर्म बन्छ के? यसको दुईटै फर्म बन्छ, यसको दुईटै फर्म बन्छ। के के बन्छ भन? सिस पनि बन्छ, ट्रान्स पनि बन्छ के? सिस टु ब्युटिन पनि बन्छ, ट्रान्स टु ब्युटिन पनि बन्छ। Let's suppose एउटा रियाक्सन भइरहेछ, रियाक्सन भइरहेछ र आफ्टर रियाक्सन हामीले के पायौँ थाहा छ? प्रोपिन पायौँ, प्रोपिन पायो। एउटा रियाक्सन भइरहेछ र आफ्टर रियाक्सन तिमीले के पायो भन? प्रोपिन पायो। Now tell me, यो प्रोपिन भन्ने कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन। यो प्रोपिन भन्ने कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन। So now tell me, single product कि डबल प्रोडक्ट? सिङ्गल प्रोडक्ट कि डबल प्रोडक्ट भन त? सिङ्गल प्रोडक्ट कि डबल प्रोडक्ट भन? Single product, single product. बुझिरहेको छु? हो, यो कन्सेप्ट मैले बुझाउनु पर्ने थियो, किनभने यो क्वेसन मैले चाहिँ यो जोमेट्रिकल आइसोमेरिजम पढाइसकेपछि अनि यो क्वेसन नगराउँदाखेरि मैले नेममा चाहिँ के अनुभव गरेको थिएँ भन्दाखेरि सबैजना आएर यो क्वेसन मलाई फेसबुकमा पोस्ट गर्थ्यो, सर यसको आन्सर के होला, सर यसको आन्सर के होला, सर यसको आन्सर के होला, यसको आन्सर टू होला नि, टू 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 टू। एउटा एकदमै मजाको क्वेसन दिउँ, यो बुकको क्वेसन हो। This is again the question of book. Question दिउँ, ट्राई गर्छौ? ल हेर, मजाले ट्राई गर है। हेर हेरौँ कसले मिलाउँछ है। अ मिक्सचर अफ होइन, a mixture of smallest aldehyde. मलाई भन्छ सबसे सानो एल्डिहाइड के होला? सबसे सानो एल्डिहाइड के होला? सबसे सानो एल्डिहाइड के होला न? फर्मल्डिहाइड। सबसे सानो एल्डिहाइड के होला न? फर्मल्डिहाइड। यो भनेको सबसे सानो एल्डिहाइड हो। सुन, a mixture of smallest aldehyde and its next homologue. मलाई भन, एन्ड it's next homologue भन्दाखेरि के बुझिरहेछौ? एन्ड it's next homologue भन्नाले के बुझिरहेछौ? फटाफट भन त। A mixture of smallest aldehyde and its next homologue भन्नाले के बुझिरहेछौ भन? एसिटल्डिहाइड। के बुझिरहेछौ भन? CH3CHO, acetaldehyde बुझिरहेछौ। A mixture of smallest aldehyde and its next homologue भन्नाले के भन? एसिटल्डिहाइड, इथेनल होइन। Is treated with, ल्याएर कसले मिलाउँछ है, यसको आन्सर मिलाउनेलाई म एउटा चक्लेट दिन्छु। Is treated with, सब खुसी भइरह होला, मजा गरेको थिएँ। Is treated with होइन, excess of, is treated excess of ammonia, is treated excess of के अरे हाइड्रोक्सिलामाइन भनौँ, हाइड्रोक्सिल अमाइन होइन, how many total products, how many total products are formed? दिमाग लगाएर आन्सर भन्नु है, दिमाग लगाएर। How many total products are formed? ल भन त आन्सर, म अप्सन दिन्न, आन्सर आफू भन। सो तिमीलाई क्वेसनले के सोधिरहेछ भन्दाखेरि a mixture of smallest aldehyde, a mixture of smallest aldehyde and its next homologue, and its के भन next homologue is treated with excess of hydroxylamine, is treated with excess of के भन hydroxylamine. How many total products are formed? How many total products are formed? अब सुन, मलाई भन्नु, फर्मल्डिहाइडलाई रिएक्सन गर। यो फर्मल्डिहाइड हो, फर्मल्डिहाइडलाई रिएक्सन गर हाइड्रोक्सिलामाइनसँग, NH2OH, NH2OH। मलाई भन्नु, यहाँबाट जुन हाम्रो प्रोडक्ट बन्छ नि, यहाँबाट let's suppose ए बन्यो होइन, ए प्रोडक्ट बन्यो है, ए प्रोडक्ट। टेल मी, यो ए प्रोडक्टले होइन, यो ए प्रोडक्ट ज्योमेट्रिकल आइसोमरिजम सो गर्छ गर्दैन? गर्दैन नि त। त्यो बनाउनै पर्दैन, किनभने तिमी यहीँबाट देखिरहेको छौ। हेर त, हाइड्रोजन हाइड्रोजन सेम छ नि त, बनाउनै परेन कि। सो मलाई भन, यो ए को सिङ्गल प्रोडक्ट कि डबल प्रोडक्ट भन? Single product. Now tell me, यो एसिटल्डिहाइडलाई, एसिटल्डिहाइड, अरे सब खतरा भइसक्यो यार, आम्मा आम्मा, यो सब निट टाइपको क्वेसन हो। यो क्वेसन गर्न सकिरहेको छ भने तिमी आफू थाहा छ, यो क्वेसनहरू गर्न मजा गरे होइन मैले तिमीलाई होइन, तिमी पछि रियलाइज गर्छौ यो कुराहरू होइन। यो क्वेसन्सहरू तिमीलाई साँच्चीकै गर्न सकिरहेछौ भने यो भनेको तिमीको प्रिपरेसन एकदम राम्रो भइरहेछ कि। यहाँ यो हाइड्रोजन हो र यो मिथाइल हो। टेल मी, यो कम्पाउन्डलाई होइन, यो कम्पाउन्डलाई मैले के गरेँ, हाइड्रोक्सिलामाइनसँग रियाक्सन गरेँ, जुन हाम्रो प्रोडक्ट बन्छ नि, यो प्रोडक्ट बी प्रोडक्ट बन्यो। टेल मी, यो बी प्रोडक्टले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन? गर्छ, गर्छ। सो यसको दुईटा फर्म होला, एउटा के होला सिन होला, अर्को के होला एन्टी होला। अरे एउटा सिन होला, अर्को एन्टी होला। सो टोटल प्रोडक्ट कति हुने भयो भन त? टोटल प्रोडक्ट तिनटा। ल भन, यो क्वेसन मजा आयो कि आएन फटाफट भनिहाल। यो क्वेसनबाट मजा आयो कि आएन फटाफट भनिहाल। मजा आयो? मजा आयो? ल, so this is all about एउटा दुईवटा क्वेसन चाहिँ जो मैले गराइदिएको होइन। सो म केही क्वेसन्सहरू दिइरहेको छु होइन, मलाई भन्छौ के अरे सिङ्गल प्रोडक्ट बन्छ कि डबल प्रोडक्ट भन्छौ? ल अझ प्र्याक्टिस गराउँ न तिमीहरूलाई, के छ र, एक दिन एक्स्ट्रा क्लास लिएर आउ गरौँला नि, तिमीलाई बुक प्र्याक्टिस गर्नै नपरोस्, सबै कुरा यहीँ प्र्याक्टिस गराइदिन्छु। हेर मलाई भन्दै जाने है, इच अफ the following, अलि डिटेलै पढाइदिउँ न, के फरक पर्छ र, ठिक छ नि डिटेल होइन। अनि सुन है, म चाहिँ के प्लान गरेको छु भने 3-3 दिनपछि होइन म बिहान बिहान क्लास राख्छु तिमीहरूको, जसलाई डाउट हुन्छ कि डाउट सेसन हुन्छ नि, किन बिहान म अलमोस्ट फ्री जस्तै हुन्छ कि बिहानको होइन। सो जसलाई डाउट हुन्छ त्यो दिन खालि हामी जुन बिहान क्लास राख्छौँ नि, त्यो टाइममा खालि हामी के गर्छौँ भन्दा डाउट लिने काम मात्र गर्छौँ कि, स्टुडेन्ट्सहरूको डाउट मात्र लिने, जुन कुरा हामीले पढाएको हुन्छौँ होइन। ल है, टाइम मर्निङमा कुनै बेला each of the following is treated with NHOH, NH2OH. Each of the following is treated with NH2OH, होइन? How many oxime, how many के भन oxime, one or two, one or two. तिमीले भन्नु पर्यो कि how many oxime होइन, one or two will be formed by each. Sir, each of the following, ध्यान दिनुहोस् है मेरो कुरो, each of the following is treated with hydroxyl amine. How many oxime, one or two, will be formed by each? तिमीले भन्नु पर्यो कि हेर म केही कम्पाउन्डहरू दिइरहेको छु, यो हरेक कम्पाउन्डलाई हामीले के गरिरहेछौँ, हाइड्रोक्सिल अमाइनसँग रियाक्सन गरिरहेछौँ। अब तिमीहरूले मलाई भन्नु पर्यो प्रोडक्ट एउटा बन्छ कि प्रोडक्ट दुईटा बन्छ, यो भन्नु पर्यो है। ल फर्स्ट इक्जाम्पल हेर है, पहिला म एकजनालाई सोध्छु ल, यो कम्पाउन्डको नाम के हो। ल अमिषा अधिकारीलाई मैले अनम्युट गरेँ। ल अमिषा अधिकारी, अमिषा अधिकारी चेक गर त, CH2 double bond O, बोल्न मिल्छ अमिषा अधिकारी? कता गई? ल मैले अमरेश शाहलाई अनम्युट गरेँ। अमरेश, अमरेश भाइ।
यस सर, हजुर।
मलाई यो कम्पाउन्डको नाम के भन त, यो कम्पाउन्डको नाम के हो?
अरे यार, अरे यार, फर्मल्डिहाइड हो यार। यस, अरे लुक फरक हो यार, फर्मल्डिहाइड त हो नि, फर्मल्डिहाइड, ठिक छ। सो मलाई भन्नु त, यो कम्पाउन्डलाई, फर्मल्डिहाइडलाई मैले के गरेँ थाहा छ? यो फर्मल्डिहाइडलाई मैले के गरेँ? हाइड्रोक्सिलामाइनसँग रियाक्सन गरेँ। यो फर्मल्डिहाइडलाई हाइड्रोक्सिलामाइनसँग रियाक्सन गरेँ। जुन हाम्रो प्रोडक्ट बन्छ नि, त्यो प्रोडक्ट बनेको एउटा बन्छ कि दुईटा बन्छ?
एउटा।
यस, थाहा छ, जुन हाम्रो अक्जाइम छ, अक्जाइम बनाउनै पर्दैन कि, यहीँबाट हेरेर चेक गर्न मिल्छ कि। यहाँ हेरेर त हाइड्रोजन, हाइड्रोजन। सो यहाँबाट जुन बनेको कम्पाउन्ड छ नि, एकछिन ल। हेलो।
हजुर सर, हजुर।
ल ल, यहाँ हेर है, यहाँ यो के भन? सिङ्गल प्रोडक्ट। के प्रोडक्ट भन? Single product. अब सुन, त्यस्तै मलाई भन्दै जाऊ है, सिङ्गल कि डबल भन्दै जानु है तिमीहरू, सिङ्गल कि डबल भन्दै जानु। मतलब यदि के अरे अक्जाइम होइन, यदि हाम्रो अक्जाइमले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ भने डबल प्रोडक्ट, सो गर्दैन भने के त? Single product. फटाफट भन्दै जाऊ है। ल, PH CH double bond O, यो कम्पाउन्डको अक्जाइमले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? सो यो कार्बनसँग दुईटा ग्रुप हेर्नु पर्यो कि, एउटा चाहिँ हाइड्रोजन, अर्को चाहिँ पिएच। सो ल गर्छ गर्दैन? गर्छ। सो डबल प्रोडक्ट हो। यस्तै भन्दै जानु कि तिमीहरू, फटाफट भन्दै जानु, सिङ्गल कि डबल भन्दै जानु है तिमीहरू, सिङ्गल कि डबल भन्दै जानु है, फास्ट। सिङ्गल कि डबल? या सिङ्गल। अरे यो एउटै ग्रुप हो। अरे झुक्किने होइन यार, झुक्किने होइन। यो इथाइल हो, यो पनि इथाइल हो। सिङ्गल सिङ्गल। झुक्क्याएको क्या तिमीहरूलाई? झुक्क्याएको। के गरेको भन? झुक्क्याएको। फास्ट भन, झुक्क्याएको। बेन्जोफिनोन, बेन्जोफिनोन, बेन्जोफिनोन भनेको यस्तो के, बेन्जिन बनाऊ, कार्बन डबल बन्ड ओ बनाऊ, अर्को बेन्जिन बनाऊ, बेन्जिन बनाऊ, कार्बन डबल बन्ड ओ बनाऊ, सिङ्गल प्रोडक्ट, सिङ्गल प्रोडक्ट, ठिक छ। ल एउटा गाह्रो क्वेसन दिउँ, ट्राई गर्छौ? ट्राई गर्छौ? गाह्रो क्वेसन दिउँ। तिम्रो क्वेसन के भन्दाखेरि भन्नु पर्यो मलाई। I want to ask. Okay, ask. You want to ask, then ask. ल भन।
सर।
भन्नुहोस्।
सर, सर, सुन्नु न, यो के फर्मल्डिहाइडमा नि त्यो हामीले अक्जाइम बनाउँछौँ नि, त्यसमा त के दुइटै साइडमा हाइड्रोजन छ नि, अनि त्यो कन्डिसनमा दुईटा ग्रुप सेम हेर्ने कि नहेर्ने रे?
बनाउँछौँ।
म कन्फ्युज भएँ।
के अरे? अरे यार, मैले ल्याएर सुन सुन, यो एच हो, यो एच हो, यो अक्जाइम हो।
मैले भनेको
मलाई यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? फास्ट भन।
गर्छ होला।
गर्छ।
यसमा त थाहा भएन सर मलाई।
गर्दैन। अब कसरी थाहा भएन यार? यो कार्बन डबल बन्ड यन, तिमी पक्कै पोखरातिरको मान्छे होला, यस्तै एक्टिङ गर्छ क्या पोखराको मान्छेहरू। सुन, कार्बन डबल बन्ड यन होइन, यो कार्बनसँग हेर त हाइड्रोजन हाइड्रोजन सेम भएन दुइटै? अनि यो दुइटा सेम भएपछि त यो कम्पाउन्डले
अन्त गर्दैन है त।
गर्दैन। अनि मैले भन्न खोजेको, यदि यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्दैन भने यसको दुईटा प्रोडक्ट सिन र एन्टी बन्दैन के। सो प्रोडक्ट कतिवटा बन्छ भने सिङ्गल प्रोडक्ट, एउटा मात्र प्रोडक्ट बन्छ के। र यही कम्पाउन्ड यसको दुईटा फर्म हुँदैन के, यसको दुईटा फर्म चाहिँ हुँदैन, सिन र एन्टी हुँदैन कि।
त्यही त भन्नु भनिरहेको छु नि म। ल, डिस्टर्ब नगर, यता हेर, ल यता हेर। अब मलाई फास्ट भन है तिमीहरू, यो कम्पाउन्डले जोमेट्रिक, यो कम्पाउन्डलाई होइन मैले के गरेँ भन्दाखेरि ल न हाइड्रोक्सिलामाइनसँग रियाक्सन गरेँ होइन, हाइड्रोक्सिलामाइनसँग NH2OH सँग रियाक्सन गरेँ है। Now tell me, हाइड्रोक्सिलामाइनसँग रियाक्सन गरेँ, अब तिमीले के भन्नु पर्यो, जुन हाम्रो प्रोडक्ट बन्छ नि, अक्जाइम बन्छ नि, त्यो अक्जाइम भनेको एउटा बन्छ कि दुईटा बन्छ? एउटा बन्छ कि दुईटा बन्छ? फास्ट भन, एउटा कि दुईटा? अफे यार, पहिला अक्जाइम बनाइहाल त, पहिला अक्जाइम बनाइहाल, अक्जाइम बनाइहाल त। डबल बन्ड NOH। सोचेर हेर, so this is carbon double bond N। अब यो कार्बनसँग दुईटा ग्रुप हेर न, यो कार्बन दुईटा ग्रुप यसरी र यसरी घुम, यसरी घुम, मलाई भन, यसरी यसरी घुम्दाखेरि होइन, यसरी घुम्दा होइन, यसरी घुम्दा एन्टी क्लकवाइज घुम्दा र क्लकवाइज घुम्दा तिमीले इन्भाइरोमेन्ट के देखिरहेको छौ? सेम कि डिफ्रेन्ट? Different environment. So यो कार्बनसँग भएको दुईटा ग्रुप, यो कार्बनसँग भएको दुईटा ग्रुप के रहेछ भने डिफ्रेन्ट। Let's suppose यहाँ ए छ भने यहाँ के होला भने बी होला। सो यो कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ। सो यसको दुईटै फर्म हुन्छ, सिन पनि हुन्छ, एन्टी पनि हुन्छ। So the answer is 2। Answer के होला? 2 होला। So this much for this geometrical isomerism. Now we are going to do calculation of geometrical isomerism. लेखा त, हेडिङ लेखा, calculation of geometrical isomers. ल लेखा, हेडिङ लेखा, क्यालकुलेसन अफ ज्योमेट्रिकल आइसोमर्स। यसको सिन र एन्टी बनाइदिनुस् न, पर्दैन भाइ। जुन मैले अघि कम्पाउन्ड साइक्लिक कम्पाउन्ड बनाएको थिएँ नि, त्यसको सिन र एन्टी बनाइराख्नु पर्दैन, not necessary. खालि के बुझ भन्दाखेरि त्यसको दुईटा फर्म हुन्छ, एउटा सिन हुन्छ, अर्को एन्टी हुन्छ, त्यति भएपछि पुग्छ हामीलाई, थाहा छ। र अन्तिममा तिमीले के बुझ्नु पर्यो थाहा छ सिन एन्टीको बारेमा? खालि के बुझ्नु भन्दाखेरि अन्तिममा यतिसम्म याद गर्न सक्यो भने पुग्यो क्या मलाई। सिन एन्टी नोमेनक्लेचर हामी कहाँ पढ्छौँ? ज्योमेट्रिकल आइसोमेरिज्म। यतिसम्म याद गर्न सक्यो भने मलाई पुग्यो। किन मलाई यही कुरोमा डाउट छ कि तिमीले यो कुरो पनि पछि भुल्नेवाला छौ कि। मलाई भन, म सोध्छु तिमीलाई अझको 20-25 दिनपछि, ल भन, सिन एन्टी नोमेनक्लेचर हामीले कहाँ पढाएको थियौँ? यो रियल घटना सुनाउँदैछु कि मैले नेममा पढाइरहेको थिएँ अनि मैले सोधेँ कि सिन एन्टी नोमेनक्लेचर हामी कहाँ पढ्छौँ? एउटाले सर अर्ग्यानिक केमिस्ट्रीमा भनेको थियो कि। त्यस्ता त मान्छे भेटाइन्छ कि। अब हेर न, यो रेकर्डिङ एभाइलेबल हुन्छ भनेपछि मान्छे कति घट्दो रहेछ कि। रेकर्डिङ एभाइलेबल भनेपछि कोही मान्छे हेर्दैन। मलाई त धेरै मेसेज गरेको थियो, हामी त सर रेकर्डिङ हेर्छौँ, रेकर्डिङ, we are recording वाला ग्रुप, we are recording वाला ग्रुप, लाइभ त आउँदै आउँदैन। ल भन, तिमीले ह्यान्ड रेज गरेछौ प्रञ्जल, भन। ल, सो हामी के गर्छौँ भन्दाखेरि calculation of geometrical isomers, heading लेख, calculation of geometrical isomers. We are going to write heading calculation of geometrical isomers. So थाहा छ, ध्यान दिएर सुन अब है, अब ध्यान दिएर सुन है। Calculation of no line in चित, ए चितमा लाइनै छैन, बत्ती छैन। त्यो त अघि चाहिँ 90-95 जना पुगेको थियो, त्यसै मान्छे गयो कि। हुन्छ, बत्तीको पनि समस्या छ, अब के गर्छौ अब। नयाँ नयाँ अङ्कल आउनु भएको छ होइन, नयाँ नयाँ अङ्कल आउनु भएको छ है। ल सुन, क्यालकुलेसन अफ ज्योमेट्रिकल आइसोमर्स, एउटा क्वेसन दिइरहेको छु है, एउटा क्वेसन दिइरहेको छु ल है। CH3 CH double bond CH CH2 CH double bond CH C2H5। मलाई भन त, यो कम्पाउन्डको होइन, यो कम्पाउन्डको total number of geometrical isomers कतिवटा? यो कम्पाउन्डको ज्योमेट्रिकल आइसोमर्स कतिवटा? 2 3 4 5। यो कम्पाउन्डको होइन total number of geometrical isomers कतिवटा? यो कम्पाउन्डको total number of geometrical isomers कतिवटा? सब खतरा भइसकेको छ यार केटाहरू यार। Very good, excellent. सुन, सो ज्योमेट्रिकल आइसोमर्सको क्यालकुलेसन गर्दाखेरि ध्यान दिएर सुन है, ज्योमेट्रिकल आइसोमरिजमको क्यालकुलेसन गर्दाखेरि दुईटा केस हुन्छ है, दुईटा केस हुन्छ। लेख त, केस फर्स्ट लेख, Write down case first. Please write down case first. When लेखा case first, when alkene is unsymmetrical, when alkene is unsymmetrical. यदि हाम्रो अल्किन हैन, यदि हाम्रो अल्किन अनसिमेट्रिकल छ भने, when alkene is unsymmetrical, लेखा total number of geometrical isomers, total number of geometrical isomers is equal to 2 to the power n. Total number of geometrical isomers is equal to के भन? 2 to the power n. अब मलाई कसैले भन्न सक्छौ यो n भने के हो? 2 to the power n formula जुन छ नि हाम्रो 2 to the power n, यो n भनेको के हो भन त? एउटाले भनिरहेको छ अनसिमेट्रिकल कार्बन, सृष्टि कुमारले double bond, Samriddhi Bhattarai double bond, Tulsi Gaire double bond, number double bond, number of double bond, number of double bond. No, सुन ध्यान दिई सुन। थाहा छ यो डबल बन्ड थाहा छ यो n भनेको के हो थाहा छ? यो n भनेको लेख, n भनेको number of double bond, number of double bond हैन, about which, number of double bond about which geometrical isomerism is possible. यो हो के number of double bond about which geometrical isomerism is possible. About which के भन? Geometrical isomerism is possible. म एउटा कम्पाउन्ड दिइरहेको छु, एकचोटि यहाँ हेर त, एउटा कम्पाउन्ड दिइरहेको छु CH3 CH double bond CH CH2 CH double bond CH2। यहाँ चेक गर है, CH3 CH double bond CH CH2 CH double bond CH2। मलाई भन about this double bond, about this double bond geometrical isomerism possible कि not possible? फटाफट भन। About this double bond geometrical isomerism possible कि not possible? Possible, possible. Now tell me about this double bond geometrical isomerism possible कि not possible भन। Not possible, not possible. थाहा छ about this double bond possible, about this double bond not possible. फेरि सुन मेरो कुरो, फेरि भन त मलाई, about this double bond geometrical isomerism possible कि not possible भन। Possible. About this double bond geometrical isomerism possible कि not possible भन। Not possible. So यो कम्पाउन्डको लागि n को भ्यालु के होला? यो कम्पाउन्डको लागि n को भ्यालु के होला भन? 1 होला। यो कम्पाउन्डको लागि n को भ्यालु के होला? 1 होला। एकचोटि यहाँ हेर त, CH2 double bond CH CH2 CH double bond CCl2 CCl2। यहाँ हेर त, tell me about this double bond geometrical isomerism possible कि not possible? Not possible. HH छ नि त, not possible. Tell me about this double bond possible कि not possible भन। Not possible. So यो कम्पाउन्डको लागि n को भ्यालु के होला भन? 0 होला। यो कम्पाउन्डको लागि n को भ्यालु के होला भन? 0 होला। बुझिरहेको छौ? सो यो n भनेको नम्बर अफ डबल बन्ड होइन, यो n भनेको के हो थाहा छ? Number of double bond about which geometrical isomerism is possible. अब चाहिँ हैन, अब सुन है। सो अब मैले चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि तिमीहरूलाई ध्यान दिएर सुन है। अब कसरी थाहा पाउने कुन कुन अल्किन सिमेट्रिकल हो र कुन अल्किन भनेको अनसिमेट्रिकल हो, यो चाहिँ कसरी थाहा पाउने? Which alkene is symmetrical and which alkene is unsymmetrical भनेर ध्यान दिएर सुन, कसरी थाहा पाउने है। मेरो तरिका छ कसरी थाहा पाउने र तिमी के गर भन्दाखेरि त्यो अल्किनमा लेफ्ट टु राइट यसरी मुभ गर, लेफ्ट टु राइट के गर मुभ गर, लेफ्ट टु राइट मुभ गर हैन, र फेरि के गर राइट टु लेफ्ट मुभ। यो C2H5 भनेको के हो भन त? यो C2H5 भनेको, यो C2H5 भनेको CH2 CH3 हो किन भन त? यो C2H5 भनेको CH2 CH3 हो किन? फटाफट भन। यो C2H5 भनेको CH2 CH3 हो के। सो अब के गर थाहा छ? अब तिमी के गर भन्दाखेरि यसरी लेफ्ट टु राइट मुभ गर, यसरी राइट टु लेफ्ट मुभ गर, लेफ्ट टु राइट मुभ गर, राइट टु लेफ्ट मुभ गर। के गर्ने थाहा छ? लेफ्ट टु राइट मुभ गर्ने हो। लेफ्ट टु राइट के गर मुभ गर, राइट टु लेफ्ट के गर मुभ गर। र हामी के चेक गर्छौँ थाहा छ? इन्भाइरोमेन्ट, वातावरण। के चेक गर्ने भन? इन्भाइरोमेन्ट, वातावरण। यदि इन्भाइरोमेन्ट सेम भयो भने, यदि इन्भाइरोमेन्ट सेम भयो भने के भन्ने हो थाहा छ? Symmetrical group. Environment same भयो भने के भन्ने? Symmetrical alkene.
इन्भाइरोमेन्ट फरक भयो भने के भन्ने हो? Unsymmetrical alkene. फेरि मनमा क्वेसन लाग्ला, यो इन्भाइरोमेन्ट भन्या के हो? के हो यो इन्भाइरोमेन्ट भन्या? नाइट्रोजन पोल्युसन, यो के हो इन्भाइरोमेन्ट भन्या? सुन हेर। सो यो इन्भाइरोमेन्ट भन्या के हो हेर, तिमी यसरी के गर भन्दाखेरि लेफ्ट टु राइट मुभ गर है, लेफ्ट टु राइट मुभ गर। मलाई लेफ्ट टु राइट मुभ गर भने तिमीले के देखिरहेको छौ हेर त, CH3 CH, मतलब सेकेन्ड नम्बरमा के रहेछ? Double bond. Second number double bond है, सेकेन्ड नम्बरमा के रहेछ? Double bond. यताबाट मुभ गर त, CH3 CH2, अरे यार थर्ड नम्बरमा डबल बन्ड। सो मलाई भन, यसरी मुभ गर्दा, लेफ्ट टु राइट मुभ गर्दा, राइट टु लेफ्ट मुभ गर्दा, टेल मी इन्भाइरोमेन्ट सेम कि फरक? इन्भाइरोमेन्ट सेम कि फरक? फरक। ए समृद्धि भट्टराई पनि बुझिरहेको छ, यस भेरी गुड। इन्भाइरोमेन्ट सेम कि फरक भन? फरक, फरक होइन। So this compound is, this alkene is unsymmetrical, this alkene is unsymmetrical. So total number of geometrical isomers के होला? 2 to the power n, n भनेको दुईटा, 2 to the power 2, answer 4, answer 4। And we are not going to draw the structures. हामीले यसको अब सर जुन हजुरले चारवटा भन्नुभयो नि, यसको आइसोमर चारवटा हुन्छ, त्यो चारवटाको स्ट्रक्चर बनाइदिनुहोस् न, त्यो पर्दैन, नम्बर मात्र थाहा पाउने हो। चारवटा बनाउनै पर्यो भने के होला सुन्नु है, चारवटा बनाउनै पर्यो भने के होला र, यो सिस, यो सिस, यो सिस लिने, यो सिस लिने एउटा बन्यो, यो ट्रान्स लिने, यो ट्रान्स लिने अर्को बन्यो, यो सिस लिने, यो ट्रान्स लिने एउटा बन्यो, ती तिनवटा भयो, यो ट्रान्स लिने, यो सिस लिने, यो अर्को बन्यो कि। सो तिमी के गर्नु थाहा छ, सिस सिस कन्फिगुरेसन एउटा, ट्रान्स ट्रान्स कन्फिगुरेसन एउटा, सिस ट्रान्स कन्फिगुरेसन एउटा, ट्रान्स सिस कन्फिगुरेसन एउटा। सो टोटल कन्फिगुरेसन कतिवटा हुन्छ? चारवटा। And we are not going to draw the structure because structure is not necessary. अब म एक मिनट तिमीहरूको डाउट लिन्छु, कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज ह्यान्ड रेज गर्ने हो, म चाहिँ यता के गरिदिनु, तिमीलाई अनम्युट गरिदिन्छु। Please if you have any doubt you can ask. ल नवीन कुमार रजकलाई मैले अनम्युट गरेँ।
सर यो म
के भयो? सन्देश गिरीलाई मैले अनम्युट, सन्देश गिरी भन।
सर त्यो के अरे जीआई पोसिबल नभएको त के अरे त्यो जुन त हाम्रो त्यो रेस्ट्रिक्सन नभएको त कार्बन हुन्छ नि सर, हो त्यो कार्बन छैन भने चाहिँ त्यस हेलो।
हजुर भन, सुनिरहेको छु भाइ तिम्रो कुरो म।
सर त्यो के अरे अघि त भन्नुभयो नि तपाईँले त्यो एनको value number of double bond about which GI is possible भनेर। अनि सर त्यो जीआई पोसिबल छैन भने त त्यसको जिरो हुन्छ होइन? तर 2 को पावर 0 त 1 हुनु पर्ने जस्तो लाग्छ।
अन्त वान त भयो त। अरे भाइ यार मूर्ख बालक, तिमी थाहा छ कुनै पनि कम्पाउन्ड तिमी पुरै बुझ्दैन यार। जस्तो कि मैले भन्नु खोजेको एक्स वाइ त्यही त हो नि भन्नु खोजेको सुन, कुनै पनि कम्पाउन्ड आइसोमर्स हुनलाई त्यसको दुईटा डिफ्रेन्ट स्ट्रक्चर्स हुनु पर्छ। जस्तो कि म एउटा अर्ग्यानिक कम्पाउन्ड लिइरहेको छु जसको मोलिकुलर फर्मुला के छ, एक्स वाइ छ है। अब यो एक्स वाइ भन्ने कम्पाउन्डले आइसोमरिजम सो गर्नलाई यो एक्स वाईको दुईटा डिफ्रेन्ट स्ट्रक्चर्स हुनु पर्यो के। सो तिमीले चाहिँ मैले एउटा अल्किन लिएँ, कार्बन कार्बनले अल्किन लिएँ, मैले यो अल्किन लिएँ, ध्यान दिनु है। यहाँ मलाई भने यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमरिजम सो गर्दैन, वान ब्युटिन हो नि त। So 2 to the power यहाँ के हुन्छ, 0 भनेको 1। यो 1 भनेको यो 1 मतलब के बुझिरहेको छौ, यसको एउटा मात्र स्ट्रक्चर पोसिबल हुन्छ कि यसको अर्को स्ट्रक्चर पोसिबल हुन्न। यदि यसको अर्को स्ट्रक्चर पोसिबल हुन्न भने हामी के बुझिरहेको छौँ, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमरिजम सो गर्दैन। कुनै पनि मोलिकुलर फर्मुलाले, कुनै पनि कम्पाउन्डले आइसोमरिजम सो गर्नलाई that molecular formula must represent at least two different structures. जस्तो कि मैले तिमीलाई यो भन्न खोजिरहेको छु, हेर तिमीलाई कसैले क्वेसन सोध्यो CH3 CH3, हेर C3H8, ल भन यो मोलिकुलर फर्मुलाले आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन, किनभने यो मोलिकुलर फर्मुलाको तिमीले बनाउने भनेको एउटा मात्रै स्ट्रक्चर हो प्रोपेन, अर्को बन्दै बन्दैन कि। मेरो कुरो बुझियास् मैले के भन्नु खोजिरहेको छु? जस्तो कि हेर C3H6 यो प्रोपिन हो, यो प्रोपिनले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? गर्दैन, किनभने यो प्रोपिनबाट तिमीले यो जुन बनायो नि, यो प्रोपिन बनायो होइन, यो प्रोपिनमा यो कार्बनसँग दुईटा ग्रुप के रहेछ सेम, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्दैन भने यसको एउटा मात्र फर्म हुन्छ कि। तर C4H8, C4H8 को तिमीले यो स्ट्रक्चर बनाऊ, टु ब्युटिन बनाऊ। Now tell me, यो टु ब्युटिन भन्ने कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन भन? टु ब्युटिनले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ भनेपछि यसको दुईटा फर्म हुन्छ, एउटा हुन्छ सिस, अर्को हुन्छ trans. So n equal to 0 भनेको, n equal to 0 भनेको त्यो पर्टिकुलर कम्पाउन्डको अर्को स्ट्रक्चर पोसिबल हुन्न भन्न खोजेको हो कि, मतलब त्यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्दैन भन्न खोजेको हो कि। ल म अब अरू कसैको छ? ल म चाहिँ के गर्छु भन्दाखेरि नेक्स्ट क्वेसन दिन्छु, अझ क्लियर हुन्छ। र कसै कसैलाई चाहिँ यो बुझ्न गाह्रो भयो होला, यो सिमेट्रिकल अनसिमेट्रिकल कसरी थाहा पाउने? सरलाई म्युट गरिहाल भाइ तिमी आफूलाई। यो सिमेट्रिकल अनसिमेट्रिकल कसरी थाहा पाउने भन्ने मनमा लागिरह होला। ल मलाई यो भन्नु पहिला, यो कम्पाउन्ड भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल त्यो भन्नु पहिला। This compound is symmetrical or unsymmetrical? यो कम्पाउन्ड होइन, यो कम्पाउन्ड भनेको सिमेट्रिकल हो कि अनसिमेट्रिकल हो यो भन्नु पर्यो। मेसेज गर। कसले अरू कसले सिमेट्रिकल लेखिरहेको छ यार? थाहा छ सिमेट्रिकल भन्नेले के सोचे होला? मलाई थाहा छ उसले के किन सिमेट्रिकल भनिरहेको छ भन्दाखेरि यसरी 1 2 2 नम्बरमा डबल बन्ड देखे, 1 2, अब डबल बन्ड हेर्ने होइन, बाँकी ग्रुपहरू पनि हेर्ने हो कि। सो यताबाट यसरी गयो भने डबल बन्डको पोजिसन मात्रै हेर्ने होइन कि, डबल बन्डको पोजिसन मात्रै हेर्ने होइन कि ग्रुप पनि हेर्ने होला। समृद्धिले लेखिरहेको छ, ओ मैले पनि त्यही देखेको। सुन यहाँ त, यहाँ सेकेन्ड नम्बरमा हेर त, यहाँबाट सेकेन्ड नम्बरमा के रहेछ? क्लोरिन छ नि त। यताबाट हेर त 1 2 3, यताबाट हेर त सेकेन्ड नम्बरमा क्लोरिन छ छैन नि? लेफ्ट टु राइट जाँदाखेरि सेकेन्ड नम्बरमा के रहेछ? क्लोरिन। राइट टु लेफ्ट जाँदाखेरि थर्ड नम्बरमा के रहेछ? Bromine. So this compound is not symmetrical, this compound is unsymmetrical. यो कम्पाउन्ड भनेको अनसिमेट्रिकल हो। भन, मैले यो कुरो बुझाउन सकेको छैन, फास्ट भन, मैले यो कुरो बुझाउन सकेको छु? थाहा छ लेफ्ट टु राइट जाँदाखेरि सब कुरो हेर्ने हो, मल्टिपल बन्डको पोजिसन मात्र हेर्ने होइन कि सबै कुरो हेर्ने हो, पुरा रूप हेर्ने हो, पुरा रूप फरक हेर्ने हो। सो मलाई भन, this compound is symmetrical कि अनसिमेट्रिकल भने this compound is, अरे गराइहाल्छु नि, अझै गरौँ न यस्तो भनेर गराइहाल्छु नि। अब मलाई भन, यो कार्बन होइन, अबाउट this carbon double के अरे जीआई पोसिबल कि not, sorry about this double bond GI possible कि not possible? फटाफट भन। GI possible. About this double bond GI possible कि not possible भन। पोसिबल। सो यो कम्पाउन्डको लागि एन को भ्यालु के होला? 2 होला। यो कम्पाउन्डको लागि एन को भ्यालु के होला भने 2 होला। So 2 to the power 2, answer 4। 4 is the right answer. ल यहाँसम्म बुझाएको छ भने यस गर, अनि फेरि म अर्को क्वेसनतिर जान्छु। यहाँसम्म बुझाएको छ भने यस गर है। ल भन्नु भन्नु त्यहाँदेखि यो कम्पाउन्ड पहिला तिमीहरू यो पत्ता लगाउनु पर्यो, यो कम्पाउन्ड सिमेट्रिकल कि अनसिमेट्रिकल त्यो पत्ता लगाउनु पर्यो। यो कम्पाउन्ड सिमेट्रिकल कि अनसिमेट्रिकल पहिला हामीले त यो पत्ता लगाउनु पर्छ, यो कम्पाउन्ड सिमेट्रिकल हो कि यो कम्पाउन्ड अनसिमेट्रिकल हो। सो हाम्रो रुल के हो भन, हाम्रो रुल के हो? लेफ्ट टु राइट यसरी मुभ गर्ने हो। लेफ्ट टु राइट के गर्ने? मुभ गर्ने हो। टेल मी यो कम्पाउन्ड सिमेट्रिकल कि अनसिमेट्रिकल? हेर लेफ्ट टु राइट मुभ गर्यो भने 1 2 सेकेन्ड नम्बरमा मल्टिपल बन्ड, यता मुभ गर त, यता मुभ गर त, 1 2 3, 3 नम्बरमा मल्टिपल बन्ड। थाहा छ लेफ्ट टु राइट भनेको, लेफ्ट टु राइट भनेको 2 नम्बरमा multiple bond, right to left भनेको 3 नम्बरमा मल्टिपल बन्ड, 3 नम्बरमा मल्टिपल। ठिक छ, बुझिरहेको छौ? अब मलाई भन यो कम्पाउन्डको लागि एन को भ्यालु कति होला? एन को भ्यालु कति हो? यो कम्पाउन्डको लागि एन को भ्यालु निखिल रौनियारले 2 भनिरहेछ। म निखिललाई अनम्युट गर्छु पहिला, म सोध्छु तिमीले 2 किन भन्यौ? निखिल रौनियार भाइलाई मैले अनम्युट गरेँ। ल भाइ भन, तिमीले 2 किन भन्यौ? एन को भ्यालु 2 किन भन्यौ?
अबे यार, बोलिरहेको छैन यार। निखिल भाइ, मैले अनम्युट गरेको छु। सुन, यो कम्पाउन्डको लागि एनको भ्यालु के हो थाहा छ? 3 हो। यो about this double bond geometrical isomerism is possible, about this double bond geometrical isomerism is possible, and about this double bond also geometrical isomerism is possible. So यो कम्पाउन्डको लागि एन को भ्यालु के हो थाहा छ? यो कम्पाउन्डको लागि एन को भ्यालु 3 हो। यो कम्पाउन्डको लागि एन को भ्यालु के हो भन? 3 हो। चेक गर, चेक गर त। कार्बन डबल बन्ड नाइट्रोजन। ल, यो कार्बनसँग के देखिरहेको छु भने, यो कार्बनसँग के देखिरहेको छु भन? हाइड्रोजन मिथाइल, यहाँ हाइड्रोजन र यो पुरै ग्रुप डिफ्रेन्ट भएन? So about this double bond geometrical isomerism possible, about this double bond geometrical isomerism possible, and about this double bond geometrical isomerism is possible. So यो कम्पाउन्डको लागि n को भ्यालु कति हुने भयो भन? 3 हुने भयो। सो 2 to the power 3 हुने भयो। सो आन्सर 8 हुने भयो। ल, बुझ्यो बुझेन फटाफट भनिहाल। यस, बुझिरहेको छौ? ल, अब नेक्स्ट क्वेसन दिन्छु, ट्राई गर है। पहिला तिमीले पत्ता लगाउनु पर्छ कि पहिला तिमीले पत्ता लगाउनु पर्यो यो कम्पाउन्ड सिमेट्रिकल हो, यो कम्पाउन्ड अनसिमेट्रिकल हो। ल, पहिला मलाई यो भन, यो कम्पाउन्ड सिमेट्रिकल कि अनसिमेट्रिकल? फटाफट भन्नु त। यो कम्पाउन्ड भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल? थाहा छ? This compound is unsymmetrical. यो कम्पाउन्ड के भन? Unsymmetrical. Very good, excellent. This compound is के भन? यो कम्पाउन्ड के भन? अनसिमेट्रिकल। किनभने यताबाट जाँदाखेरि होइन, सेकेन्ड नम्बरमा मल्टिपल बन्ड छ है, यताबाट जाँदाखेरि फर्स्ट नम्बरमै मल्टिपल बन्ड छ कि। So this is unsymmetrical. Now tell me about this double bond होइन, about this double bond geometrical isomerism possible कि not possible भन? पोसिबल, पोसिबल। डिफ्रेन्ट छ नि त। यो हाइड्रोजन यो ग्रुप डिफ्रेन्ट भयो, यो हाइड्रोजन यो पुरै ग्रुप डिफ्रेन्ट भयो कि। And about this double bond also GI possible, तर about this double bond GI not possible. So यो कम्पाउन्डको लागि एन इक्वल टु कति हुने भयो? 2 हुने भयो। सो 2 टु the power कति हुने भयो? 2 हुने भयो। आन्सर कति हुने भयो? 4 हुने भयो। आन्सर 4 हुने। ल, बुझिरहेको छौ? So this is all about when alkene is unsymmetrical. This is all about when alkene is unsymmetrical. Rohit ji गुप्तालाई मैले अनम्युट गरेँ। ल, रोहित जी गुप्ता, रोहित जी गुप्ता, ल भन्नुहोस् तपाईँलाई के समस्या छ? रोहित जी गुप्ता, भन्नुहोस्, हजुरको समस्या भन्नुहोस्।
सर, n is equal to 2 कसरी भयो?
अब यार, एन is equal कसरी भयो? ल हेर त, यो डबल बन्ड हेर त, यहाँ CH CH double bond CCl2 हो नि त। यो डबल बन्डले जियोमेट्रिकल सो गर्दैन नि त।
ए, बुझेँ सर, बुझेँ।
बुझ्यो, बुझ्यो।
बुझेँ सर।
राम्रो हेर्नु पर्यो, राम्रो हेर्नु पर्यो नि यार। ल, सो अब हामी के गर्छौँ भन्दाखेरि लेखाउ, when compound is सिमेट्रिकलतिर आउने। ल, come to symmetrical, come to symmetrical. कहाँ कम भन त? Come to symmetrical. यदि हाम्रो कम्पाउन्ड सिमेट्रिकल हो भने, यदि हाम्रो कम्पाउन्ड सिमेट्रिकल हो भने, थाहा छ, म दुईटा इक्जाम्पल दिइरहेको छु है। मलाई भन, यो सिमेट्रिकल हो कि होइन भन्नु पर्यो है। तिमीहरू चाहिँ कुनै पनि बुकको क्वेसन प्र्याक्टिस नगर्नु, जति गराइरहेको छु this is more than sufficient. यति मात्र रिभाइज गरेर जानु। 12 क्लासको स्टुडेन्ट छौ भने के अरे तिम्रो लागि त मोर देन सफिसियन्ट हो। यो कुरो तिम्रो धेरै पहिले पढिरहेको छौ, तिम्रो त आफूलाई ब्लेस्ड फिल गर्नु पर्यो होइन। र जसले 1 इयर रिपिटर छौ उनीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यति। ल मलाई भन, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन? गर्छ। मलाई भन, यो कम्पाउन्ड सिमेट्रिकल कि अनसिमेट्रिकल? सो हामी यसरी लेफ्ट टु राइट मुभ गर्ने हो, हामी यसरी राइट टु लेफ्ट के गर्ने हो? मुभ गर्ने हो। र हामी के चेक गर्छौँ भन्दा इन्भाइरोमेन्ट चेक गर त, इन्भाइरोमेन्ट चेक गर त, इन्भाइरोमेन्ट चेक गरेर हेर, CH3 double bond double bond double bond double bond CH3। अब राइटबाट लेफ्टतिर मुभ गर, राइटबाट लेफ्टतिर मुभ गर। कहाँबाट कहाँ मुभ गर भन? राइटबाट लेफ्टतिर मुभ गर। CH3 double bond Double bond. बुझिरहेको मेरो कुरो? CH double bond double bond. Screen आइरहेछ हेर त, स्क्रिन देखिरहेछौ? Yes, double bond double bond. So मलाई भन, राइटबाट लेफ्टतिर मुभ गर्दाखेरि इन्भाइरोमेन्ट के रहेछ? Same. Left to right, right to left, left to right, right to left. Environment के रहेछ भन? सेम। इन्भाइरोमेन्ट के रहेछ भन? सेम। बुझिरहेछौ? Now tell me about this double bond, geometrical isomerism possible कि not possible भन? Possible. About this double bond geometrical isomerism possible कि not possible? Possible. यो कम्पाउन्डमा n को भ्यालु कति रहेछ भन? यो कम्पाउन्डमा n को भ्यालु कति रहेछ भन? 2। यो कम्पाउन्डमा what is the value of n भन? 2। अब सुन, यहाँ हेर, यहाँ हेर, इधर देख, इधर देख। CH3 CH double bond CH, CH double bond CH, CH double bond CH, CH3। थाहा छ यो कम्पाउन्ड पनि के हो थाहा छ? सिमेट्रिकल हो। यो कम्पाउन्ड पनि के हो भने सिमेट्रिकल, this is symmetrical. तर यो कम्पाउन्डमा n को भ्यालु कति रहेछ भने 3। सो यदि तिम्रो कम्पाउन्ड सिमेट्रिकल हो भने, सुन है सुन, यदि तिम्रो कम्पाउन्ड सिमेट्रिकल हो भने सिमेट्रिकलको लागि दुईटा फर्दर केसेस हुन्छ के। n equal to 2 भनेको even, even, n equal to 3 भनेको अड। सो हेर, अनसिमेट्रिकलको लागि दुईटा फर्दर केसेस हुँदैन, सिमेट्रिकलको लागि दुईटा फर्दर केसेस हुन्छ कि, एउटा n equal to even, अरू के हुन्छ n equal to odd. सुन, n equal to even भयो भने फर्मुला के होला है? ज्योमेट्रिकल आइसोमर्स निकाल्ने फर्मुला के होला? 2 to the power n minus 1 plus 2 to the power n minus 1 plus 2 to the power n minus 2 divide by 2। यो formula 2 to the power n minus 1 plus 2 to the power n minus 2 divide by 2। यो खतरनाक फर्मुला छ है। अडको लागि फर्मुला के होला भन? अडको लागि फर्मुला के होला? 2 to the power n minus 1 plus 2 to the power n minus 1 n minus 1 divide by 2। ल यो एकचोटि याद गर त, यो फर्मुलालाई याद गर त। यो फर्मुला हामीलाई याद हुनुपर्छ है। 2 टु the power होइन, 2 to the power n minus 1 plus, sir यो फ्याक्टर त दुइटैमा कमन हो, यो फ्याक्टर दुइटैमा कमन हो के, यो फ्याक्टर के हो? फरक फरक हो के, यो दुईटा फ्याक्टर फरक फरक हो। अब पछि 10 दिनपछि भुलिहाल्छु के अडमा के थियो इभेनमा के थियो, यसलाई कसरी सम्झिने हेर एकचोटि हेर त। यो फ्याक्टर त कमन दुइटैमा, this is common, 2 to the power n minus 1, 2 to the power n minus 1 is common. अब हेर 2 to the power n minus 2, 2 n minus 2 divide by 2, हेर 2 to the power n minus 2, यो 2 भनेको के हो थाहा छ? इभन हो नि त। हेर 2 to the power n minus 1, यो 1 भनेको कमन हो नि त, सरी 1 भनेको त अड हो नि त। सो इभनमा के गर्ने हो? n minus 2 गर्ने हो। अडमा के गर्ने हो? n minus 1 गर्ने हो। बोलो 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 बोलो, बुझेको बुझेन फटाफट भन, बुझिरहेको छु? ल निकाल त, यसको निकालिहाल, यसको आन्सर निकाल त, फटाफट निकाल त, कति आयो निकाल, फटाफट आन्सर निकाल। त्यसको आन्सर 3 आउनु पर्ने हो, चेक गर त, त्यसको आन्सर 3 आउनु पर्ने, यसको आन्सर कति होला? 6 आउनु पर्ने हो, चेक गर। फर्मुलामा पुट गर्ने त हो नि यार। ल यसको आन्सर भन तिमीहरू, यसको आन्सर भन त, यहाँ हेर, यहाँ हेर, फटाफट निकाल। CH3 CH double bond CH, CH double bond CH, CH double bond CH, CH double bond CH, CH। ल थाहा छ, left to right, right to left, environment के रहेछ? Same. So this is symmetrical compound. Double bond GI possible, double bond GI possible, double bond GI possible, double bond GI possible. यो कम्पाउन्डको लागि n को भ्यालु कति हुने भयो? यो कम्पाउन्डको लागि n को भ्यालु 4 हुने भयो। What is the value of n भन? यो कम्पाउन्डको लागि n को भ्यालु 4 हुने भयो। And this compound is symmetrical compound, n is equal to के रहेछ? इभन। इभनको लागि फर्मुला के होला? 2 to the power n minus 1 plus, यहाँ 9, एकजना 9 आन्सर निकालिरहेछ, 2 to the power n minus 2 divide by 2। ल भ्यालु पुट गर त, 2 to the power 4 minus 1 plus 2 to the power 4 minus 2 divide by 2. So 2 to the power 3 plus 2 to the power होइन 3 plus 2 to the power 2 by 2 भनेको 8 plus 2 भनेको 10 is the right answer. 10 is the right answer. 10 is the right answer. बुझाएको छौ? मलाई यो दुइटैको आन्सर फरक फरक हुन्छ कि एउटै हुन्छ? मलाई फास्ट भन्नु ल, यो दुइटैको आन्सर फरक फरक हुन्छ कि एउटै हुन्छ ल है? यो compound number of geometrical isomers निकाल्दाखेरि यो दुइटैको आन्सर्स एउटै हुन्छ कि फरक फरक हुन्छ? फटाफट भन्नु त। फरक हुन्छ नि। थाहा छ यो माथिको कम्पाउन्ड के हो थाहा छ? सेम हुन्छ रे। कस्तो बक्लोल मान्छे छ यार, सेम हुन्छ। माथिको कम्पाउन्ड भनेको त सिमेट्रिकल हो नि, तलको कम्पाउन्ड भनेको त अनसिमेट्रिकल हो नि। तल कम्पाउन्डको आन्सर के होला? 2 to the power 2 होला, आन्सर 4 होला। माथि के होला भन त? नाटक। माथि के होला भने नाटक होला। 2 to the power n minus 1 plus 2 to the power n minus 2 divide by 2। ल, so this is all about क्यालकुलेसनको बारेमा। यति क्यालकुलेसन अरू कसैले पनि पढाउन्न कि नेपालमा। तिमी जहाँ गएर पढ, नेपालमा थुप्रै इन्स्टिट्युसन मेडिकल कोचिङ गराउने होइन, थुप्रै छन् होइन, छन् त थुप्रै छन् होइन, तर यति चाहिँ तिम्रो कहीँ पनि पढाइ हुन्नन् कि। थाहा छ तिमीहरूले चाहिँ त्यो हाम्रो चाहिँ नेपाली स्टुडेन्टको बानी के हुन्छ, नराम्रो बानीमा भनिदिइरहेको छु है। नेपाली स्टुडेन्टको नराम्रो बानीमा के हुन्छ भन्दाखेरि होइन, यहाँले यहाँ टिचरले गरेको मेहनतलाई चाहिँ क्रेडिट दिँदैन कि। अनि युट्युबमा दुई चारवटा भिडियो हेरेर आउँछ नि, कुदेर आउँछ, ओहो सर युट्युबमा त यो थियो। भाइ युट्युबमा त संसारै हुन्छ नि, तिमीलाई के चाहिन्छ त्यो पनि इम्पोर्टेन्ट हो नि। That is, मलाई भन त तिम्रो मान्छेहरूको आँखा बिग्रिँदाखेरि डक्टरले के भने हुन्छ? आँखामा एक ड्रप त्यो के अरे दबाई हाल्नु, एक ड्रप बिहान हाल्नु, एक ड्रप के गर्ने हो भन्दाखेरि दिउँसो हाल्नु, र के भने हुन्छ भन्दाखेरि 7 दिनसम्म कन्टिन्यू हाल्नु, 7 दिनसम्म कन्टिन्यू। अब तिमीले के गर्यो भन्दाखेरि ओहो एक ड्रप होइन, म त एक बोतलै खन्याइदिन्छु, यो पुरै पुरै एक बोतलै म आँखामा खन्याइदिन्छु, के चाँडो निको हुन्छ र के हुन्न? थाहा छ के हुन्छ? थाहा छ तिमीले एक बोतल एकैचोटि खन्यायो भने के हुन्छ थाहा छ? के हुन्छ भन्दाखेरि आँखाले के गर्छ थाहा छ? उसलाई चाहिने चाहिँ लिन्छ, एक ड्रप लिन्छ, बाँकी आँखाबाट सबै तल फालिदिन्छ कि आँखाले। सो तिमीले पहिला हेर्नु पर्यो कि तिमीले कुन एक्जामको लागि प्रिपरेसन गरिरहेको छौ। That is most important कुरो के तिमीलाई के लागिरहेछ थाहा छ? मैले जुन अहिले फर्मुला पढाएको छु नि, ज्योमेट्रिक आइसोमरको फर्मुला, यो फर्मुला ठाउँ ठाउँमा काम गर्दैन कि। जुन मैले फर्मुला तिमीलाई पढाइरहेको छु नि अहिले, यो फर्मुला एप्लाई गरेर 2 to the power n minus, this is not universal formula. There are so many compounds, म फेरि भन्दैछु है, there are so many compounds जसमा तिमीले स्ट्रक्चर बनाउनै पर्छ के, यो फर्मुलाबाट आन्सर रङ आउँछ के। तर त्यो क्वेसन भनेको हाम्रो स्कोपभन्दा धेरै माथिको कुरा हो के, त्यो भनेको हाम्रो स्कोपभन्दा माथिको क्वेसनहरू हो कि। यो फर्मुलाबाट त होइन टक टक्क हाम्रो एक्जाममा आउने टक टक क्वेसन बनिहाल्छ कि। And this is more so कुनै कुनै अब कोही कोही मान्छेले के गर्छ भन्दाखेरि, कोही कोही मान्छेले के गर्छ के अरे आइआइटीको भिडियो हेरेर आउँछ अनि कुद्दै कुद्दै सर त्यहाँ त यस्तो भनेको थियो, भाइ त्यहाँ त धेरै दुनियाँ कुरो भनेको हुन्छ, तर हामीलाई चाहिँदैन नि त। एकचोटि तिमी आफ्नो सिलेबस हेर न, प्लस टूमा तिमीले के पढाएको थियौ र त्यसको कम्पेरिजनमा तिमीले कति डिटेलमा यहाँ पढिरहेको छौ त्यो चाहिँ हेर्नुपर्छ कि हामीले। बुझिरहेको छ मेरो कुरो? तिमीले त स्टिरियो आइसोमेरिजम त प्लस टूमा सुनेकै थिएन होला, इभन स्ट्रक्चरल पनि यति डिटेलमा पढाएको छैन होला, इभन तिमीले स्ट्रक्चरल पनि थिएन होला के। र तिमीले आफै कन्फिडेन्स फिल गर न, हाम्रो चाहिँ एउटा च्याप्टर सकिसकेको छ, नोमेनक्लेचर सकिसकेको छ, त्यसपछि तिम्रो यदि सबै क्लास एटेन्ड गरेको छौ भने तिम्रो कन्फिडेन्स लेभल भनेको कहाँदेखि कहाँ पुगिसक्यो होला नोमेनक्लेचरमा, जुन हामीले फुल सकाइसकेका छौँ होइन। र आइसोमेरिजममा हामीले स्ट्रक्चरल सकाइसकेका छौँ होइन, स्ट्रक्चरल र आज जोमेट्रिकल पनि सक्यो। र तिमीले अलिकति फिल गरिसक्यो होला क्या स्ट्रक्चरल र जोमेट्रिकलमा, जस कन्फिडेन्स पहिलाभन्दा पक्कै राम्रो भएको होला, धेरै कन्फिडेन्स बढ्यो होला कि। अब हामी के गर्छौँ र हामीले एउटा लेसन गरेका थियौँ के को त केमिकल इक्विलिब्रियमको, त्यहाँ पनि तिमीले सानो सानो कन्सेप्टहरू टन्नै सिक्या होला कि एउटा लेक्चरमा। र त्यस्तो केमिकल इक्विलिब्रियमको हाम्रो 8-9 वटा लेक्चर बाँकी छ के।
बुझिरहेको छौ? ल, सो अब सुन, यसमा एउटा लास्ट पोइन्ट के बाँकी रह्यो त थाहा छ? लास्ट बाँकी भयो प्रोपर्टिज अफ सिस ट्रान्स। यसमा लास्ट के बाँकी भयो त ज्योमेट्रिकलमा? के अरे, कहिले काहीँ सोधिन्छ क्या, सिस टु ब्युटिन ट्रान्स टु ब्युटिनमा which is more polar, कसको बोइलिङ पोइन्ट बढी, कसको मेल्टिङ पोइन्ट बढी, कसको स्टेबिलिटी बढी सोधिरहेको हुन्छ नि। सो म हेर, म पुरा डिटेलमा पढाउँछु यो, थाहा छ? यो प्रोपर्टिज अफ सिस ट्रान्स भनेको म बहुत खतरा डिटेलमा पढाउँछु कि तिमीलाई लाइफमा कहिले तिमीलाई यादै गर्नु पर्दैन कि त्यो @BDS cis BD के के पढाइ हुन्छ नि फर्म, त्यो केही गर्नै पर्दैन। पुरा म तिमीलाई फिल गराउँछु कि सिसको किन बढी हुन्छ, ट्रान्सको किन कम हुन्छ, म पुरा फिल गराउँछु कि तिमीलाई। र हेर्नु, म दुईवटा एक्जाम्पल दिन्छु। एउटा कम्पाउन्डमा के हुन्छ, सिसको बोइलिङ पोइन्ट बढी भइदिन्छ र अर्को कम्पाउन्डमा त्यही सिसको बोइलिङ पोइन्ट फेरि कम भइदिन्छ कि। सो म तिमीलाई पुरै के अरे कन्सेप्ट क्लियर गर्छु कि। तर म के चाहिरहेको छु भन्दाखेरि तिमीहरू एकचोटि पढेर आऊ प्रोपर्टिज अफ सिस ट्रान्स, सिस ट्रान्सको प्रोपर्टिज होइन। यहाँ छवटा प्रोपर्टिज हामीले पढ्नुपर्छ, 6देखि 7वटा प्रोपर्टिज होइन। मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट, के अरे त्यस पछाडि डाइपोल मोमेन्ट, पोल्यारिटी, स्टेबिलिटी होइन, सल्युबिलिटी इन वाटर, यो सबै प्रोपर्टिज हामीले पढ्नुपर्छ। अनि म के चाहिरहेको छु भन्दाखेरि सर बुक नै छैन, इन्टरनेटमा पढ न, युट्युबमा यसो हेरेर आउन एकछिन, आधी घन्टा इन्भेस्ट गर न, आधी घन्टा कुनै भिडियोजहरू हुन्छ नि त। यो भोलि पढाउँछु, यो आज म स्टार्ट गर्छु अब अप्टिकल आइसोमेरिजम के। सो प्रोपर्टिज अफ सिस ट्रान्स के गर, प्रोपर्टिज अफ सिस ट्रान्स तिमीहरू के गर, हेरेर आऊ। अनि मलाई पनि खुसी लाग्छ नि के हो यो स्टुडेन्टले हेरेर आयो। अनि जस र तिमी हेर्नु, तिमी हेरेर आऊ होइन, एकचोटि तिमी हेरेर आऊ, भोलिको क्लासेस अझ खतरनाक तरिकाले बुझ्छौ कि तिमी। अनि सर र हेरेर आयो भने अझ खतरनाक तरिकाले बुझ्छौ। So now I am going to start optical isomerism, isomerism related to light, optical isomerism, optical isomerism. र हामी के गर्छौँ थाहा छ, फुल डिटेलमा पढ्छौँ, फुल डिटेल। र जो चाहिँ 12 क्लासमा अहिले अध्ययन गरिरहेछ नि, अहिले जो जसले चाहिँ मैले खासमा यस्तो पढाइदिउँ होइन, यो अप्टिकल आइसोमर यस्तो पढाइदिउँ कि तिमीलाई पछि पढ्नै नपरोस् के हुन्छ नि, फुल नोट भइहालोस् तिमीलाई होइन, पछि तिमीलाई पढ्नै नपरोस्, यो कहीँबाट कुनै इन्टरनेटमा भिडियो हेर्नु नपरोस् होइन, कुनै अरू टिचरको पनि क्लास लिनु नपरोस्, बुकको सबै अलमोस्ट लाइक सबै क्वेसन बनिहालोस्, त्यो हिसाबले म पढाउनु खोजिरहेको छु। र 12 क्लासका बच्चा बच्चीहरूलाई यदि केही गाह्रो भयो भने म के गर्छु, दुई दुई दिनको इन्टरभलमा बिहान बिहान म एक एक घन्टा क्लास राख्छु, डाउट क्लासेस। किनभने मेरो टार्गेट के भन्दाखेरि दुइटैलाई सँगै लिएर जाऊँ कि यस्तो होस् कि 12लाई पनि अलिकता डिटेलमा पढाए जस्तो फिल होस् होइन, अनि यो नयाँलाई पनि जुन पुरानो छ नि, पुरानो स्टुडेन्ट, पुरानो पनि होइन अलिकता मैले चाहिँ यो सबै त मैले पहिले पढाएको थिएँ, केही नयाँ जस्तो फिल भएन जस्तो नहोस् कि, त्यो हिसाबले सबैलाई बरु बरु एक घन्टा म टाइम बढी एक्स्ट्रा म दिउँला के फरक पर्छ र। र यो किनभने यो टपिक अझ किन गाह्रो छ थाहा छ, यो टपिक होइन, अरे सब भन्छु यार, रेजियोमर्स, पोजिसन आइसो सबै भन्छु न, त्यो नभए ल। सो यो अप्टिकल आइसोमर्स जुन छ नि, यो अप्टिकल आइसोमर्स बुझाउन एकदम गाह्रो हुन्छ कि स्टुडेन्टलाई। एक त एक वर्ष लस गरेकोलाई पनि बुझ्न गाह्रो हुन्छ, भर्खर भर्खरको बारेमा त अझ बढी गाह्रो होला, उसले पढाइ हुँदैन नि त। त्यही भएर म यसमा चाहिँ म पुरा slow and steady wins the race, त्यो हिसाबले मजाले बिस्तारै लिएर जान्छु होइन। बुझेन रोकिहाल्नु मलाई, सर मैले बुझेन भन्नु है। र मलाई मेरो टार्गेट के भन्दाखेरि 4 लेक्चर्स पछि 4 लेक्चर लाग्छ यसमा, अनि थर्ड 3टा लेक्चर लाग्छ होइन। यो 3टा लेक्चर पछि तिमीहरूलाई फुल कन्फिडेन्स आओस् अप्टिकलमा। त्यसपछि म जिओसी मतलब पछि स्टार्ट गर्छु जिओसी। र मलाई जिओसीको धेरैजनाले के भने थाहा छ, कति पटक पढाइसक्यो अहिलेसम्म बुझ्या छैन लेखिरहेको छ एकजनाले। कसले लेखिरहेको छ भाइ, कहाँ पढ्यो भाइ तिमीले यो सोध्छु है उसलाई। निश्चल पन्त, कहाँ पढ्यो भाइ तिमीले? यो बुझाउनु बहुत गाह्रो हुन्छ कि, त्यही भएर म एकदम बिस्तारै बुझाउँछु। र तिमीहरू तिनवटा क्लासेस पछि कम्पेयर गर्नु, अहिलेको लेभल कम्पेयर गर्नु र त्यसपछिको लेभल कम्पेयर गर्ने है। जिओसी वर्ड नै भर्खर, जिओसी भनेको जेनरल अर्ग्यानिक केमिस्ट्री के, जिओसी भन्ने के हो सर? जिओसी भनेको जेनरल अर्ग्यानिक केमिस्ट्री होइन, इन्डक्टिभ इफेक्ट, रेजोनेन्सहरू त्यहाँ डिटेलमा गर्छौँ ल। जिओसी त बहुत मजा आउँछ हेर्नु नि, जस म तिमीलाई खतरनाकै बनाउँछु जिओसीमा। मसँग पढेको छैन निश्चल पन्तले, अब पढ।
पेरियोडिक टेबल पनि खतरनाक बनाउँछु होइन। ल सुन अब ल, सो यो हामीले यो अप्टिकल आइसोमेरिजम पढ्दाखेरि जाने मान्छे गए हुन्छ है, जाने जसलाई जसलाई झ्याउ लाहा हुन्छ नि, कोही हुन्छ नि झ्याउ लाग्ने, जाने मान्छे त गए हुन्छ कि। म त अब यो कहाँ छोड्छु नि, 11 बजीसम्म पढ्ने हामी, 11 बजीसम्म। जसलाई झ्याउ लाग्छ, ह्या म त जान्छु, म त यसै यसै क्लास जोइन गरेँ, म त खासै मतलब पनि छैन क्लासको लागि, यसै साथी साथीको लहै लहैमा क्लास जोइन गरिदिएको, त्यस्ता मान्छे त गए हुन्छ कि, त्यस्ता मान्छे मलाई खासै चाहिए पनि छैन कि, बुझिरहेको छौ नि। मलाई त पढ्ने डेडिकेटेड मान्छे चाहिएको छ कि। ल सो अप्टिकल आइसोमेरिजममा हामी स्टार्ट गरौँ काइरल कार्बनबाट। काइरल कार्बन मलाई भन, what do mean by chiral carbon? यो काइरल कार्बन ल यसो गरौँ न, 1 मिनटको पानी खान ब्रेक है, 1 मिनटको ब्रेक है। 10:11 भइरहेछ, म 10:13 आउँछु है। 1 मिनट पानी खान ब्रेक, 1 मिनट पानी खान ब्रेक। एउटालाई म सोधौँ, ल एउटालाई सोध्छु ल, कसलाई सोधौँ? विशाल मरासिनीलाई मैले अनम्युट गरेँ ल। विशाल भाइ।
मलाई आउन्न।
होइन होइन, यसो मजाक गरिरहेको छु, एक मिनट सुन्न न। मैले क्वेसन के सोधिरहेको छु भने, तिमीले दाल खायो, तिमीले के खायो भने दाल खायो, दाल दाल खायो होइन, दाल खायो होइन, DAAL दाल भनेपछि तिम्रो सेलले के पायो त?
हजुर हजुर,
तिम्रो सेलले के पाउँछ? तिमीले दाल खायो।
प्रोटिन पायो।
हजुर, यो कसलाई सोधौँ भन्दाखेरि दीक्षा राजभट्ट फ्रम पोखरा। हेलो, तिमीले दाल खायौ भनेपछि तिम्रो के अरे सेलले के पायो?
हजुर सर। हजुर।
सेलले
दाल खायो, सेलले के पायो?
तिम्रो सेलले के पाउँछ क्या तिमीले दाल खायो भने?
चाहिने न्युट्रियन्ट्सहरू लियो होला नि, अरू के पाउने?
थाहा छ, जहिले पनि तिम्रो दाल खा, तिम्रो सेलले पाउने भनेको अलवेज मोनोमर हो कि। एकजना भाइले प्रोटिन भन्यो नि, प्रोटिन भनेको त पोलिमर हो, प्रोटिन भनेको त पोलिमर हो।
थाहा भएन सर।
सेलले पाउने भनेको अलवेज मोनोमेरिक फर्म हुन्छ क्या त्यसको। र तिमीले दाल खायो भने दालमा त प्रोटिन हुन्छ, प्रोटिन भनेको त पोलिमर हो। पोलिमरको मोनोमर के हुन्छ भन? पोलिमरको मोनोमर के हुन्छ भन? अमिनो। यस, सो त्यो पाउँछ कि तिम्रो सेलले। मलाई अन्त what is the difference between digestion and respiration? What is difference digestion respiration? What is the difference between digestion and respiration? ल भन्नु, फटाफट भन्नु त, बोलो बोलो। What is the होइन
डाइजेसनमा सर खाना डाइजेस्ट हुन्छ, रेस्पिरेसनमा चाहिँ टिस्युजहरू।
मैले भनेको what is the biochemical difference between digestion and होइन रेस्पिरेसन के?
डाइजेसनमा एटिपी युज हुन्न, रेस्पिरेसनमा हुन्छ।
थाहा छ, डाइजेसन is actually hydrolysis के, डाइजेसन एक्चुअली हाइड्रोलाइसिस होइन, respiration is actually oxidation. Yes, एकजना लेखेँ त्यहाँ, digestion is actually hydrolysis and respiration is actually, यो सब कुरो म के अरे पछि तिमीलाई चाहिँ गराउँछु कि। त्यो मैले अस्ति भनेको थिएँ नि, के अरे रेस्पिरेसन भन्ने टपिक पढाउँछु भनेर, त्यो ग्लाइकोलाइसिस भयो, क्रेब्स साइकल भयो, इटिएस भयो, सबै म टक्क टक्क तिमीलाई भन्छु कि यो कहाँबाट कति एटिपी निक्लिन्छ, के हुन्छ, लिङ्क रियाक्सन के हो, लिङ्क रियाक्सनको जरुरी के हो, बुझिरहेको छ नि?
Which reaction is the common pathway, सबै सबै मेटाबोलिजमको कमन पाथवे के हो, कार्बोहाइड्रेटको, त्यसपछि तिम्रो के अरे अमिनो एसिडको, फ्याटको, सबैको कमन पाथवे के हो थाहा छ? ग्लाइकोलाइसिस हो। ग्लाइकोलाइसिस त युनिभर्सल हो के, ग्लाइकोलाइसिस is universal, थाहा छैन हो। र ग्लाइकोलाइसिसमा के के नाटक हुन्छ, NADPH2 निक्लिन्छ कि के, सबै कुरो तिमीलाई डिटेलमा तिम्रो अगाडि प्रस्तुत गरिदिन्छु कि। त्यसपछि तिमी किताबको क्वेसन गर्न जानु, एउटा पनि क्वेसन बिग्रियो भने मलाई आएर भन्नु कि, त्यो च्यालेन्जै लिन्छु। ल, यदि मैले भनेको टक्क टक्क सबै बुझाएको छ भने त्यसपछि तिमीले एउटा पनि क्वेसन बिग्रियो भने मलाई आएर भन्नु कि। ल, सो कम ब्याक टु के त, के अरे काइरल कार्बन, अप्टिकल ब्रेक सक्यो। मलाई भन त, सुन है, what do mean by chiral carbon? Soon, chiral carbon भनेको पहिला हामी काइरल एटम बुझौँ है, पहिला हामी के बुझौँ? Chiral atom, अनि बल्ल हामी कार्बनमा आउँला। काइरल एटम भनेको यस्तो एटम, यस्तो एटम, सुन ध्यान दिई सुन है, यस्तो एटम होइन जसको हाइब्रिडाइजेसन के हुनुपर्छ? sp3 हुनुपर्छ है, sp3 हुनुपर्छ है, जसको हाइब्रिडाइजेसन के हुनु पर्यो भने sp3, मतलब sp2 sp atom, sp2 atom, sp atom, never chiral atom। थाहा छ, कुनै पनि एटम काइरल हुनलाई, ध्यान दिए सुन है, आज जुन मैले गराइरहेको छु नि, this is the backbone of optical isomerism। यो चाहिँ अप्टिकल आइसोमेरिजमको के हो थाहा छ? ब्याकबोन हो। सो काइरल एटम भनेको एउटा स्टुडेन्टले मलाई के भन्दै थाहा छ, अजिब अजिब स्टुडेन्ट हुन्छ, म हजुर क्लासमा कहिले पनि छोड्दिनँ होइन, मेसेज गराएको थिएँ कि म सधैँ लिन्छु सर, हजुर क्लासमा सधैँ लिन्छु। र मैले खास उसले thanks भनेर फोन गरेको, हजुरले चाहिँ लाइभ गरिदिनु भएको छ होइन। अनि मलाई चाहिँ 10 बजेपछि म मेरो आँखा मतलब खोल्नै सक्दिनँ, निद्रा लगाइहाल्छ क्या सर, जति ट्राई गरे पनि होइन, 10 बजी म सुत्नै पर्छ मलाई, त्यस्तो हुन्छ कि। र म जहिले हजुरको लेक्चर चाहिँ 1 घन्टा हेर्छु, यो लाइभ हेर्छु, त्यसपछि म सुत्न जान्छु होइन, अनि बल्ल भोलिपल्ट फेरि बिहान उठेर त्यसपछि कन्टिन्यू गर्छु भनेको थिएँ कि। अनि उसले चाहिँ यो लाइभ राखिदिनु भएकोमा चाहिँ thank you भनेर आज कुरो गरेको थिएँ कि। खासमा सधैँ 1 घन्टा लिन्छु अनि त्यसपछि म गायब हुन्छु भन्दै थिएँ कि। यस्तो थिएन बक्लोलहरू हुन्छ नि हेर। सो हेर, sp2 होइन, sp never chiral. थाहा छ, कुनै पनि एटम होइन, कुनै पनि एटम काइरल हुनलाई, ध्यान सुन है, कुनै पनि एटम होइन काइरल हुनलाई त्यो एटमको हाइब्रिडाइजेसन के हुनु पर्यो भन? sp3 हुनु पर्यो। त्यो एटमसँग के हुनु पर्यो? चारवटा ग्रुप हुनु पर्यो, चारवटा ग्रुप हुनु पर्यो र चारवटै ग्रुप के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। चारवटै ग्रुप के हुनु पर्यो भने डिफ्रेन्ट हुनु पर्यो। चारवटै ग्रुप के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। यस्तो यस्तो एटमलाई हामी के भन्छौँ? Chiral atom. र थाहा छ, lone pair also behaves like a group। मैले भनेको थिएँ नि अघि, lone pair also behaves like a group, lone pair also behaves like a group। अब यता हेर है, यो मैले नाइट्रोजन हालेँ, नाइट्रोजन, यहाँ चाहिँ मैले के हालेँ? हाइड्रोजन हालेँ। यहाँ मैले के हालेँ? मिथाइल हालेँ। यहाँ मैले के हालेँ? C2H5 हालेँ। ध्यान दिनु सुन मेरो कुरो, ध्यान दिनु सुन। तिमीलाई कसैले क्वेसन यो सोध्यो है, यो नाइट्रोजन भनेको काइरल एटम हो कि होइन? यो भनेको काइरल एटम हो कि होइन भन। यो नाइट्रोजन भनेको काइरल एटम हो कि होइन? मलाई भन, नाइट्रोजनसँग लोन पेयर छ कि छैन? लोन पेयरलाई केमा हाल्ने भन? बलुन। केमा हाल्ने भन? बलुनमा हाल्ने। लोन पेयरलाई कहाँ हाल्ने भन? बलुनमा हाल्ने हो। अब सुन, मलाई भन त, what is the hybridization of this nitrogen? Sigma bond plus lone pair is the formula। तिनवटा सिग्मा बन्ड, एउटा लोन पेयर, दुईटालाई जोड चार भयो। चार भएपछि के हो भने sp3 हो। This nitrogen is sp3, ठिक छ, sp3 भयो। मलाई भन, हेर, एउटा यो ग्रुप, एउटा यो ग्रुप, अर्को यो ग्रुप र lone pair also behaves like a group। So यो नाइट्रोजनसँग चारवटा ग्रुप के रहेछ भन? डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप रहेछ कि। सो यस्तो एटमलाई हामी के भन्छौँ? Chiral atom. र यदि त्यो एटम कार्बन हो भने, यदि त्यो काइरल एटम कार्बन हो भने त्यस्तोलाई हामी के भन्छौँ? काइरल कार्बन भन्छौँ। त्यस्तोलाई हामी के भन्छौँ भने काइरल कार्बन भन्छौँ। जस्तै हेर, यहाँ यो कार्बन भयो, यहाँ फ्लोरिन भयो, यहाँ क्लोरिन भयो, अरे यहाँ ब्रोमिन भयो रे, यहाँ आयोडिन भयो रे। मलाई भन, यो कार्बन के रहेछ थाहा छ? काइरल। हेर न, हेर न, फ्लोरिन, आयोडिन, क्लोरिन, ब्रोमिन, बुझिरहेको छु? यो के रहेछ भन? This carbon is chiral। यो कार्बन के रहेछ भन? काइरल। र यो कार्बनलाई हामी के भन्छौँ? Chiral carbon. के कार्बन भन? काइरल कार्बन, ठिक छ, बुझिरहेको छौ? मलाई भन्नु त, कसैले मलाई भन्न सक्छौ यो कार्बन काइरल हो कि होइन? फास्ट भन्नु है मलाई।
यो कार्बन काइरल हो कि होइन फास्ट भन्नु पर्यो है। टेल मी, यो कार्बन जुन छ नि, यो कार्बन थाहा छ, एटम छ भने एटमलाई हेर्ने हो, ग्रुप छ भने पुरै ग्रुपलाई हेर्ने हो, एटम छ भने एटमलाई हेर्ने हो, ग्रुप छ भने पुरै ग्रुपलाई हेर्ने हो। यहाँ त यो के देखिरहेको छौ? मिथाइल, बुझिरहेको छौ? यहाँ के देखिरहेको छौ भन? क्लोरिन। यहाँ के देखिरहेको छौ भन? इथाइल। एटम छ भने एटमलाई हेर्ने हो, ग्रुप छ भने पुरै ग्रुपलाई हेर्ने हो। यहाँ के देखिरहेको छौ भन? प्रोपाइल। यो कार्बन के रहेछ भने काइरल। This carbon is के भन? काइरल। किनभने यो कार्बनसँग एट्याच भएको चारवटै ग्रुप के रहेछ? डिफरेन्ट। यो कार्बनसँग एट्याच भएको चारवटै ग्रुप के रहेछ भने डिफरेन्ट। बुझिरहेको छु? यस। मलाई भन त, यो कम्पाउन्डमा होइन, यहाँ हेर है, यो कम्पाउन्डमा होइन काइरल कार्बन छ कि छैन फटाफट भन है। एकचोटि चेक गर है, यो कार्बनलाई हेरौँ, यो कार्बनलाई हेरौँ होइन, यो कार्बनसँग हेर त H H H H H H H, no chiral, no chiral, no chiral. यो कम्पाउन्डमा काइरल कार्बन छैन, यो कम्पाउन्डमा काइरल कार्बन छैन। र हामी के गर्छौँ, यो लेक्चरलाई कन्टिन्यू गर्छौँ भोलि। धेरै स्टुडेन्ट कम भइसक्यो, will continue tomorrow. अब सुन, अब 10 मिनट हामी के गर्छौँ भन्दा म केही क्वेसन्सहरू ज्योमेट्रिकलको प्र्याक्टिस गराउँछु है। बुझिनँ सर, अहिले मैले बुझाएको छैन सन्दीप, अहिले मैले बुझाएको छैन। काइरल कार्बन 45 मिनट्स लाग्छ यो बुझ्न, नेक्स्ट क्लासमा बुझाउँछु। अहिले मैले बुझाएको छैन है, नेक्स्ट क्लासमा बुझाउँछु डिटेलमा। ल सुन, सो अब तिमीहरूले चाहिँ मलाई म्यासेज गर, म केही क्वेसन्सहरू प्रस्तुत गर्दैछु, तिमीहरूले म्यासेज गर्दाखेरि म राजेश शर्मा होइन, त्यो जुमवाला जुन छ नि, जुम अकाउन्ट, जुम अकाउन्टमा म्यासेज गर्नु ल। तिमीहरूले मलाई म्यासेज गर्दाखेरि जुम अकाउन्टमा म्यासेज गर्नु है, म केही क्वेसन्सहरू प्र्याक्टिस गराउँछु। तिमीले म्यासेज गर्दाखेरि जुम अकाउन्टमा म्यासेज गर्नु। र म चाहिँ के अरे अर्ग्यानिकको क्वाडको सिरिज चलाउँदैछु है, के अरे रिफ्रेसर है। र कसैले यो लेक्चर अब हुन्छ नि बिचमा बुझाएको छैन, बत्ती गएको छ भने एकचोटि रेकर्डिङ हेर्नु है। यो चाहिँ एउटा ग्रुप छ है, रिफ्रेसर सिरिज भनेर होइन, फेसबुक ग्रुप हो। यो ग्रुप चाहिँ जोइन गर्नु। र यो ग्रुपमा के हुन्छ त, अल्टरनेट डेमा मैले चाहिँ के गरिरहेको छु, टपिक वाइज क्वाड गराइरहेको छु। सो तिमीहरू लिनु, तिमीलाई फाइदा हुन्छ, खासमा एकदम फाइदा हुन्छ है। ल ल, एकदम ठ्याक्क नेपाल टाइप क्वेसन, मैले फाल्तु क्वेसन राखेकै छैन, एकदम सिम्पल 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 सिम्पल, एउटा दुइटा कम्प्लेक्स पनि क्वेसन हालेको छु होइन। सो तिमीलाई जस एकदम रमाइलो हुन्छ। सो मैले त्यो कुरो सेयर गरेको छु होइन, म ग्रुप पनि सेयर गरिदिन्छु, हजुरहरू पनि अब ठिक लाग्छ भने गरिदिनु होला, आफ्नो वालमा सेयर गरिदिनु होला, ठिक लाग्यो भने सेयर गरिदिनु होला। च्याप्टर वाइज हुन्छ, च्याप्टर वाइज हुन्छ। जस्तो कि मैले जिओसीको दुईवटा क्वाड लिने हो, स्ट्रक्चरल आइसोमरिजमको एउटा क्वाड लिन्छु, स्टिरियोको दुईवटा क्वाड लिन्छु, ट्याक्क च्याप्टर वाइज क्वाड हुन्छ, च्याप्टर वाइज क्वाड हुन्छ कि। तिमीलाई त ज्योमेट्रिकलको त त्यही क्वेसन गराउनु, तिमी त बवाल गरी तहल्का मचाइहाल्छौ ज्योमेट्रिकलमा होइन। अनि त्यसपछि हाइड्रोकार्बन हुन्छ, एल्कोहल, फिनोल, इथर हुन्छ, टक्क टक्क त्यसरी क्वाड गराएको छु कि मैले। टाइमिङ पनि फिक्स, म आज त्यो ग्रुपमा पनि पोस्ट गरिदिन्छु ल। सो केही क्वेसन्सहरू गरौँ है हामी। तिमीले म्यासेज गर्दाखेरि मलाई म्यासेज अर्को ठाउँमा गर्नु है। ल भन, the number of geometrical isomers, the number of के भन ज्योमेट्रिकल आइसोमर्स। म्यासेज गर्दाखेरि जुम अकाउन्टमा म्यासेज गर्नु है, म्यासेज गर्दाखेरि जुम अकाउन्टमा म्यासेज गर्नु है। र कस्तो राम्रो क्वेसन यो, मैले चाहिँ एउटा इन्डियन बुक छ कि, त्यो इन्डियन बुकबाट लिएको हो। The number of geometrical isomers. पहिला मलाई यो भन, यो कम्पाउन्ड सिमेट्रिकल कि अनसिमेट्रिकल? फटाफट मेसेज गर त। यो कम्पाउन्ड भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल? Tell me fast. यो कम्पाउन्ड भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल?
थाहा छ? This is unsymmetrical. यताबाट हेर त, यताबाट हेर त, नो क्लोरिन। यता हेर त, फर्स्टमा के रहेछ? Chlorine. So this compound is unsymmetrical. मलाई भन, about this double bond GI possible, about this double bond GI possible, and about this double bond GI possible. ठिक छ? सो यो कम्पाउन्डको लागि n को भ्यालु कति हुने भयो? 3 हुने भयो। सो 2 to the power 3 होइन, is equal to कति हुने भयो? 8। 2 to the power 3 भनेको 8। ल फास्ट भन, बुझ्यो भने यस भन। मोक्ष प्राप्ति भयो कि भन, फटाफट भन, मोक्ष प्राप्ति। ल यो गर त, which of the following compound हैन, which of the following compound, यो मैले गराएको थिएँ गराएको थिइनँ। Which of the following compound shows correct configuration? Answer is all. Answer के हो भने all. पहिला मलाई यो भन, यो कम्पाउन्ड सिमेट्रिकल कि अनसिमेट्रिकल? फास्ट भन, यो कम्पाउन्ड सिमेट्रिकल कि अनसिमेट्रिकल? अब कसले हो? लक्ष्मी भाइ, लक्ष्मी सिमेट्रिकल लेखिरहेको छ यार। यहाँ त लेफ्ट टु राइट गयो भनेर त 1 2 3, थर्ड नम्बरमा ब्रोमिन आयो, 1 2 3, थर्ड नम्बरमा क्लोरिन। मल्टिपल बन्डको पोजिसन हेर्ने होइन कि, लेफ्ट टु राइट भनेको पुरै इन्भाइरोमेन्ट हेर्ने हो कि। सो लेफ्ट टु राइट जाँदाखेरि थर्ड नम्बरमा ब्रोमिन, उताबाट थर्ड नम्बरमा chlorine. So this compound is unsymmetrical. 2 to the power 2 होला, आन्सर 4 होला। सरी किन भन्नु पर्यो यार, it's okay, never mind, 4 answer. यस्तै क्वेसन जाँचमा आउने, योभन्दा गाह्रो क्वेसन आउन्न, एक त आउँदै आउँदैन, आयो भने योभन्दा गाह्रो क्वेसन आउन्न। ल फास्ट भन। मलाई यो कम्पाउन्ड सिमेट्रिकल कि अनसिमेट्रिकल? फास्ट भन त, यो कम्पाउन्ड सिमेट्रिकल कि अनसिमेट्रिकल? हेर, यताबाट मल्टिपल बन्ड, यताबाट मल्टिपल बन्ड 2 नम्बरमा। So this is unsymmetrical. About this double bond GI not possible, GI possible, GI possible. 2 to the power 2, answer 4। अब 8 कसले लेखिरहेको छ यार? अनुप सुवेदी। यो डबल बन्ड त जीआई सो गर्दैन नि त। 2 to the power n भनेको त, एन भनेको नम्बर अफ डबल बन्ड होइन नि त, एन भनेको the double bond about which, the double bond about which geometrical isomerism is possible, त्यो हो के। ल Good night everyone. Hope हजुरले आजको सेसन बुझ्नुभयो होला। भोलिको होमवर्क भनिदिरहेको छु, भोलिको होमवर्क भनिदिरहेको छु है।
भोलिको होमवर्क के ल, म सबैलाई अनम्युट गरिदिइरहेको छु। ल, सबैलाई अनम्युट गरिदिएँ मैले। सुन, भोलिको होमवर्क के हो भन्दाखेरि properties of cis trans, properties of cis trans। हजुरहरूले के गर्नु भन्दा, ए मेरो तरिका हेर न, मैले के गरेँ तिमीलाई के फर्मुला पढाइदिएँ होइन, के अरे जोमेट्रिकल आइसोमर्सको। र अर्को कुरो सुन है, जोमेट्रिकल आइसोमर्स जुन हामीले जुन दुईवटा केस पढ्यौँ नि, एउटा सिमेट्रिकल पढ्यौँ, अर्को अनसिमेट्रिकल पढ्यौँ, हो कि भन? सिमेट्रिकलको लागि दुईवटा फर्दर केसेस थियो, एउटा थियो एन is equal to odd हुँदाखेरि, अर्को n is equal to even हुँदाखेरि। थाहा छ, 99.9% चान्स के हो थाहा छ? क्यालकुलेसनको क्वेसन खासै जोमेट्रिकलको आउँदैन। क्यालकुलेसनको क्वेसन आउने भनेको अप्टिकल हो, बढी इम्पोर्टेन्ट हो। सो जोमेट्रिकल खासै आउँदैन। यदि आयो भने पनि, यदि आयो भने सिमेट्रिकलवाला केस आउँदै आउँदैन, आउने भनेको अनसिमेट्रिकल मात्रै हो के।
सर।
आउने भनेको अनसिमेट्रिकल मात्रै हो।
सर, त्यो क्लोरिन र ब्रोमिन लेफ्टदेखि गयो भने 3 नम्बरमा छ, उता राइटदेखि गयो भने 3 नम्बरमा छ सर, कसरी त्यसलाई हेर्नु भएको हो?
के अरे, के अरे, के अरे, फेरि भन त।
मैले त्यही भनेको सर, मैले पनि त्यही भनेको।
के अरे, के अरे, भन त।
सर।
क्लोरिन र ब्रोमिन वाला।
तपाईँको थियो नि सर, त्यो क्लोरिन र ब्रोमिनवाला होइन, एकातिरबाट जाँदाखेरि क्लोरिन थियो, उताबाट जाँदाखेरि के अरे ब्रोमिन थियो, तर सेम पोजिसनमा थियो दुइटै होइन?
त्यही होस्, त्यही सर, बुझेर त्यही।
यो चाहिँ मैले नि नबुझिँदैन।
यो हेर त यो।
हजुर।
ए हो सर।
मलाई भन त, यो मलाई भन त, तिमीले यताबाट जाँदाखेरि ब्रोमिनको पोजिसन भन, ब्रोमिनको पोजिसन, ब्रोमिनको पोजिसन भन।
3 नम्बर।
सर।
क्लोरिन, ब्रोमिन, यहाँबाट ब्रोमिनको पोजिसन भन न।
ए।
चार, चार।
अरे भाइ रे, यो क्लोरिन ब्रोमिन के सेम हो र? यो दुइटा सेम हो र? थाहा छ, यो क्लोरिन, यो पनि क्लोरिन भएको भए, सुन है, हो यस्तो डाउटहरू सोधा के, यो क्लोरिन, यो पनि क्लोरिन भएको भए बल्ल left to right, right to left situation के भयो? आइडेन्टिकल भयो कि। एउटा क्लोरिन अर्को ब्रोमिन हो नि त।
बल्ल बुझ्यो सर।
हेर त, यो ब्रोम भनेपछि यताबाट हेर त, यताबाट गयो भने 1, 2, 3, 4, 4 नम्बरमा ब्रोमिन भयो। यताबाट गयो भने 1, 2, 3, 3 नम्बरमा ब्रोमिन भयो। इन्भाइरोमेन्ट सेम भयो कि फरक? फरक भयो नि। तर सुन, यही ठाउँमा यो क्लोरिन र यहाँ पनि मैले क्लोरिन हालिदिएँ। Now this is symmetrical and n is equal to 2 भनेपछि इभन। हामीले फर्मुला के लाउनु पर्यो? Formula 2 to the power n minus 1 plus 2 to the power n minus 2 divide by 2, यो लाउनु पर्यो कि। सो मलाई भने यदि कोही मान्छेलाई कन्सेप्ट थाहा छैन भने, यदि मान्छेलाई हेर, यहाँबाट तिमीले कति क्वेसन बनाउनु मिल्छ। म यहाँ क्लोरिन हालिदिन्छु, यहाँ क्लोरिन हालिदिन्छु, यहाँ क्लोरिन हालिदिन्छु, यहाँ ब्रोमिन हालिदिन्छु, यहाँ क्लोरिन हालिदिन्छु, यहाँ ओएच हालिदिन्छु। यदि तिमीलाई कन्सेप्ट थाहा छ भने, अब हेर, यो डबल मलाई एकछिनपछि म यताबाट हटाएर यहाँ हालिदिन्छु। So you must know the concept. Concept थाहा छ भने तिमीले क्वेसन गर्न सक्छौ। अब भन, सुन।
जेट र सिन दुइटै बन्दैछ अरे, काउन्ट एउटा मात्र गर्ने हो नि?
हो, एउटा मात्र काउन्ट। त्यो मैले भने नि तिमीलाई, मैले तिमीलाई भने थिएँ, मैले तिमीलाई त्यो डिटेल स्ट्रक्चर बनाएर पुरा कन्सेप्ट क्लियर गराएको होइन, किन हामीलाई चाहिँदैन त्यो कुरो के। यसको जुन यदि सिमेट्रिकल छ भने जुन चारवटा बन्छ नि, त्यो चारवटा मध्ये दुईवटा चाहिँ सेम हुन्छ कि। कन्फिगरेसन तिमीले पछि गएर हेऱ्यो भने सेम हुन्छ कि। तर हामी त्यो स्ट्रक्चर बनाएर त्यो सेम देखाएर मैले चाहिँ तिमीलाई फिल गराएको होइन। मैले तिमीलाई खालि के भनेको भन्दाखेरि, यदि तिम्रो कम्पाउन्ड सिमेट्रिकल र एन is equal to even छ भने हाम्रो फर्मुला यो लगाऊ, टक्क आन्सर निक्लिन्छ। त्यति मात्र सिकाएको मैले तिमीलाई। मैले त्यो डेप्थमा लग्या होइन कि, स्ट्रक्चर बनाएर डेप्थमा मैले तिमी बुझाएको होइन। त्यो हामीलाई चाहिँदैन चाहिँदैन। थाहा छ, त्यसरी तिमीले पढ्न थाल्यो भने जोमेट्रिकल मात्र तिमीलाई 10 घन्टा लाग्छ कि। बुझिरहेको मैले के भन्न खोजिरहेको छु? That is not necessary. Structure बनाई बनाई सबैको वान बाई वान गरेर हामीले चाहिँदैन कि। सो तिमीले जुन भन्यौ नि, भन।
सर, जुन जुन कम्पाउन्डले जिआई सो गर्छ नि, तिनीहरूले अरू टाइपको आइसोमेरिजम पनि त सो गर्छ होला नि। अनि हामीले किन त्यो कम्पाउन्डले यतिवटा फर्म एक्जिस्ट गर्दाखेरि किन जिआईको
ए नानी, ए नानी, तिमीलाई क्वेसनमा के भन्छ? How many geometrical isomers are possible? पहिले क्वेसनमा हेडिङमै भने हुन्छ। How many total isomer सोध्या हुँदैन क्या त्यहाँ। जस्तो कि तिमीले भन्न खोजेको यस्तो कुरा हेर, सुन यार है, त्यहाँ जी हो, रुबिनले ठिक लेखेर हेर, CH3CH होइन, हामी पछि पढ्छौँ यहाँ। यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्डले होइन जोमेट्रिकल पनि सो गर्छ र यो कम्पाउन्डले अप्टिकल पनि सो गर्छ। र तिमीलाई अब यहाँ how many geometrical isomers भन्यो भने यसको आन्सर दुईवटा हुन्छ, हामी पछि पढ्छौँ। How many optical भन्यो भने आन्सर दुईवटा हुन्छ। How many stereo isomers भन्यो भने आन्सर फोर हुन्छ कि। त्यो हामी कतिखेर गर्छौँ? जब म तिमीलाई अप्टिकल पढाइसक्छु होइन, अनि अप्टिकल पढाइसकेपछि, क्यालकुलेसन अफ अप्टिकल सकिसकेपछि, त्यसपछि म तिमीलाई पढाउँछु क्यालकुलेसन अफ स्टिरियो आइसोमर्स। त्यहाँ चाहिँ तिमीले जोमेट्रिकल पनि काउन्ट गर्नुपर्छ, त्यहाँ चाहिँ तिमीले अप्टिकल पनि काउन्ट गर्नुपर्छ। हो, त्यो पछि म सिकाउँछु। अहिले हाम्रो हेडिङ के थियो हेर त, हामीले हेडिङमा के पढाएको थियौँ? प्रञ्जल होइन तिमी? हाम्रो हेडिङमा के थियो भन्दा, हाम्रो हेडिङमा के थियो? क्यालकुलेसन अफ जोमेट्रिकल आइसोमर्स थियो क्या। त्यहाँ हेडिङमा हेर त एकचोटि, मैले के लेखाएको थिएँ?
सो तिमीलाई क्वेसनमै पहिले भनिदिया हुन्छ कि calculate the total number of geometrical isomers for this compound भनेर भने हुन्छ कि।
सर।
गेटिङ कि not getting?
Sir.
भन्नु भन्नु।
हामीले कोर्स भ्याउँछौँ?
सर। सर।
अरे के अरे?
अड र इभनको।
कसले? होइन, तिमी नभन्नु, तिमी कसले बोल्यो भन त।
नाम भन, नाम भन।
हजुर?
सर।
अनि कसले भने कोर्स भ्याउँछ कि भ्याउँदैन? मजाले भ्याउँछ।
सर।
सर, त अड र इभनको फर्मुला भनिदिनु न।
हजुर। अरे यार, लेखिरहेको छु यार,
कुनमा कुन लाउने?
लेखिरहेको छु यार। सुन, इभनको लागि यो लाउने हो, 2 to the power n minus 1 plus 2 to the power n minus 2 divide by 2, यो इभनको लागि लाउने हो। अडको लागि के लाउने थाहा छ? 2 to the power n minus 1 plus 2 to the power n minus 1 divide by, यो अडको लागि लाउने हो।
सर।
भन्नुहोस्, कसले भने कि कोर्स भ्याइन्छ कि भ्याइन्न भनेर? मजाले भ्याउँछ। अरे तिमीले अलि हेर न, म तिमीलाई कति पढाउँछु, 9देखि कहिले काहीँ 12 बजीसम्म नि पढाउँछु। अरे अरे, कोर्स नभ्याउने चान्स छैन नि।
सर, 12को इक्जाम के हो सर? 12को इक्जाम?
मलाई थाहा छैन यार, 12को इक्जाम के हुन्छ। भन।
एउटा उ थियो के होइन, मेरो यो सोम बेसिक प्रिन्सिपल्समा छन् नि यिनी भाइटल फोर्स थ्योरी बर्जिलियसले दिए।
अरे यार, त्यो त अगाडि त्यो नेमको बुकबाट पढेन त्यो।
हो, त्यसको एउटा होइन, त्यसको एउटा कि त हजुरले नोट बनाइदिनु कि एउटा सानो एक्स्ट्रा क्लास लिइदिनु न है प्लिज।
ल हुन्छ, ल हुन्छ, ल ल, म त्यसको एउटा क्लास लिइदिएँ, ल मैले एउटा एक्स्ट्रा क्लास लिइदिएँ, ल।
सर, इनअर्ग्यानिक सेसनको लागि के गर्नु हामी 12को चाहिँ?
इनअर्ग्यानिक सेसनको लागि के गर भन्दाखेरि सुन, मैले त्यही भएर चाहिँ के गरेको छु भन्दाखेरि थाहा छ, इनअर्ग्यानिक सेसनको मैले नोट मैले खास अलिकति ढिलो लन्च गर्नुको पछाडि रिजन के भन्दाखेरि यो चाहिँ टपिक्स भनेको नेममा चाहिँ अर्कै सरले पढाउनुहुन्छ कि खासमा होइन। सुन्ने सबैजना सुन्नु है मेरो कुरा होइन। अनि यो त्यो टपिक भनेको चाहिँ मैले चाहिँ पढाउने टपिक नेममा होइन क्या, त्यो टपिक त्यो अर्कै सरले पढाउनुहुन्छ। अनि मैले के देखेँ भन्दाखेरि स्टुडेन्टलाई चाहिँ लास्टै गाह्रो लाग्ने क्या त्यो टपिक, खै पढ्दैन पढ्ने कि खै के नपढ्ने होइन। सो मैले त्यसपछि के भन्दा यो अहिले लकडाउनको बेला हो नि त, अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि ल ठिक छ, बरु म पुरा चिटिक्क नोट बनाउँछु, पास्ट क्वेसन सबै त्यो क्वेसन्सहरू इन्क्लुड गर्छु र टक्क नोट हुन्छ नि, अनि त्यो नोट बनाएर महेश सरले होइन, महेश सरले त अर्ग्यानिक पढाउनुहुन्छ, अर्कै सरले पढाउनुहुन्छ। अनि त्यो त्यस पछाडि चाहिँ मैले चाहिँ प्लान के गरेँ भन्दाखेरि एकदमै के अरे बिकेवाई सरले पढाउनुहुन्छ है। सो के अरे मेटल सेटल खासै नेमा कहिले पढाइ हुन्न कि, तिमीलाई थाहा होला मेटलर्जीहरू पढाइ। र म स्टार्ट गर्छु मेटलर्जीबाटै स्टार्ट गर्छु, फ्रोथ फ्लोटेसन प्रोसेस, क्याल्सिनेसन, रोस्टिङहरू के के हो होइन, रिडक्सन बाई कार्बन के के मेथड्सहरू छ नि, हाइड्रोमेटलर्जीहरू, इलेक्ट्रोमेटलर्जीहरू, ठ्याक्क धेरै डेप्थमा हामी जाँदैनौँ होइन। म एक महिनामा सकाइदिइहाल्छु, एकदेखि 6 महिनामा सकाइदिइहाल्छु होइन। मेरो त्यहाँ मेरो टार्गेट के भन्दाखेरि नोट तिमीलाई म पहिले दिइदिन्छु होइन, त्यसको नोट्सहरू होइन। अनि बिस्तारै क्लासमै यही क्लासमै याद गर्ने हो कि इनअर्ग्यानिक 1-1.5 घन्टा मसँग बस्नु अनि क्लासमै कण्ठ पार्छौँ। म सोधी सोधी सब तिमीलाई सोध्छु, उसलाई सोध्छु, उसलाई सोध्छु र कण्ठ र जति पनि क्रुसियल पोइन्टहरू जुन चाहिँ हामीले सम्झिनुपर्ने पोइन्टहरू हुन्छ नि, त्यो सबै कुरा हामी क्लास, जस्तो कि म तिमीलाई भन्छु अहिले तिमीलाई बिगारिदिन्छु, मलाई थाहा छ कि स्योर बिगारिदिन्छु कि। Do you know the structure of MnO4-? थाहा छैन होला। Do you know the structure of MnO4-? Do you know the structure of MnO4 minus minus? अरे थाहा छैन? थाहा छैन होला। Do you know the structure of H2SO4? Sulfuric SO4 minus minus? थाहा छैन नि? यो थाहा होला नि। कसरी बनाउँछ र? सल्फर गर्छौ, डबल बन्ड ओ गर्छौ, डबल बन्ड ओ गर्छौ, ओ माइनस गर्छौ, O minus, this is sulphate. यो त जम्मैलाई थाहा हुन्छ। यो सल्फ्युरिक एसिडबाट दुईटा एचलाई हटाइदिएपछि this sulphate. बुझिरहेको मेरो कुरो? This is sulphate. अब तिमीलाई कसैले भन्यो MnO4 minus minus, MnO4 minus minus, यसको नाम थाहा छ? Do you know the name of this ion? यो दुइटैको MnO4 minus र MnO4 minus minus, यसको नाम थाहा छ? एउटा म्याङ्गनेट हो, एउटा परम्याङ्गनेट हो, एउटा म्याङ्गनेट हो, एउटा परम्याङ्गनेट हो। मलाई भन कुन चाहिँ म्याङ्गनेट, कुन चाहिँ परम्याङ्गनेट? फर्स्ट र सेकेन्डमा कुन चाहिँ म्याङ्गनेट, कुन चाहिँ परम्याङ्गनेट?
फर्स्ट के हो? फर्स्ट के हो? म्याङ्गनेट कि परम्याङ्गनेट? थाहा छ, पर भनेपछि एउटा हुन्छ नि त। सुन्न रे भाइ, पर भनेपछि एउटा हुन्छ नि त, पर भनेपछि एउटा हुन्छ नि त, पर भनेपछि एउटा, पर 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 एउटा एउटा। यो के हो भन त? यो के भन त? अब यार बोल न। परम्याङ्गनेट। यो के भन त? म्याङ्गनेट। मलाई भन त, पोटासियम म्याङ्गनेटको स्ट्रक्चर के होला? पोटासियम म्याङ्गनेट, पोटासियम म्याङ्गनेट लेख त फटाफट। पोटासियम म्याङ्गनेट, पोटासियम म्याङ्गनेट। यो चार्ज त ब्यालेन्स गर्नु पर्यो। सो चार्ज कहाँ KMnO4 यार? KMnO4 त पोटासियम परम्याङ्गनेट हो, पोटासियम म्याङ्गनेट भनिरहेको छु। अरे यार, पोटासियम परम्याङ्गनेट K2MnO4। Potassium manganate के होला? सरी सरी, के अरे यो पोटासियम म्याङ्गनेट भए पोटासियम परम्याङ्गनेट के होला भन? KMnO4। Charge balance गर्ने त हो नि, चार्ज ब्यालेन्स गर्ने त हो नि। सो हेर, माइनस भनेको सिङ्गल माइनस, पर भनेको सिङ्गल माइनस हुन्छ नि त। अब यसको स्ट्रक्चर बनाउनु पर्यो भने ठ्याक्क सल्फेटसँग रिलेट गर के। यहाँ दुईटा माइनस छ, सो सेन्टरमा म्याङ्गनिज हालिहाल। दुईटा माइनस छ भने ध्यान दिनुहोस् भने, दुईटा माइनस छ भने त्यो दुईटा माइनस भनेको single bond O minus, single bond O minus हुन्छ कि। त तिमी के हेर, दुईटा अक्सिजनलाई डबल बन्ड ओ राख्दौ, डबल बन्ड ओ हालिदेऊ, single bond O minus, single bond O minus. यो भनेको अब न KMnO4 minus भन्यो भने यहाँ चाहिँ एउटा माइनस छ है, एउटा माइनस छ भने एउटा अक्सिजनसँग माइनस हाल्ने हो र बाँकी तिनवटा अक्सिजनलाई डबल बन्ड ओले जोडिदिने हो। MN double bond O double bond O double bond O, एउटा माइनस छ, एउटा ओ माइनस हालिदिनु, सक्यो त यार। रिलेट केसँग गर्ने भन? सल्फेटसँग रिलेट गर्ने, सल्फेट। ल, यही सब कुरा हामी चाहिँ डिटेलमा पढ्ने वाला छौँ, क्लासमै याद गर्छौँ स्ट्रक्चर्सहरू के, कसरी सम्झिने भन्ने कुराहरू के। ल आजलाई यति गरौँ है, बाई बाई। ल इनअर्ग्यानिकको क्लासेस त्यही भएर म चाहिँ अक्टोबर सेकेन्ड विकबाट स्टार्ट गर्छु होइन, बिस्तारै पढ्दै जाने हो। सिरियल वाइज भिडियो भोलि पर्सिमा अपलोड गरिदिन्छु। ल बाई बाई। सबै च्याप्टर हुन्छ इनअर्ग्यानिकको।